कुनै पनि मुद्दा मेरो विरुद्ध रहेछ भने म अहिले भर्खरै यज्ञ छोडेर जान सक्छु। हामीलाई आरोप प्रत्यारोप गरेर हाम्रा अभियानहरूलाई तुहाउनको लागि यी षड्यन्त्र गरिएका छन्। कसैको एक रुपियाँ खाएका पनि छैन, एक रुपियाँ ठगेका पनि छैन, एक रुपियाँ लुटेका पनि छैन, कसैलाई मारेका पनि छैन, कसैको चेलीबेटी बिगारेका पनि छैन। लेनदेनको विषय थियो, त्यसमा हाम्रा साथीहरूले गद्दारी गर्नुभएको थियो, कमजोरी गर्नुभएको थियो। धर्म बचाउनको लागि संस्कृत जसले जेसुकै भनोस्, जस्तो सुकै भनोस्, हिन्दू धर्मको लागि बाल योगेश्वरले आफ्नो प्राण पनि त्याग गर्न तयार छ। चाहे मलाई पक्राउ गरियोस्, चाहे मलाई गिरफ्तार गरियोस्, चाहे मलाई मुद्दा लगाइयोस्, चाहे मलाई मार्ने षड्यन्त्र गरियोस्, भए पनि वैदिक सत्य सनातन धर्म बचाउन, नेपाल आमा बचाउन, हाम्रो परम्परा बचाउनको लागि बाल योगेश्वर यदि मरेर यो हिन्दू राष्ट्र घोषणा हुन्छ, वैदिक राष्ट्र बन्छ, हाम्रो संस्कृति बच्छ, मेरी नेपाल आमा बाँच्छिन् र सधैँ रहिरहन्छन् भने त्यो कुरा पनि मेरो लागि केही होइन। मैले यो प्रश्न तपाईँहरूको अगाडि भनिदिन चाहन्छु। सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् जनः। समादरणीय सज्जन वृन्दज्यूहरू, आज अत्यन्तै महत्त्वपूर्ण दिन, अत्यन्तै ऐतिहासिक दिन हामीले सम्झेका छौँ आजको दिनलाई। र सर्वप्रथम यो मातृभूमि नेपाल आमालाई साष्टाङ्ग दण्डवत कोटि कोटि प्रणाम नमन वन्दना गर्दै, गण्डकीको धरतीलाई साष्टाङ्ग दण्डवत प्रणाम गर्दै, मुक्तिनाथ भगवान, शालग्राम क्षेत्र, गण्डकी मैया, शुक्ल गण्डकी मैया, काली गण्डकी मैया, गलेश्वर धाम, यहाँका सम्पूर्ण शक्तिपीठहरू, पुम्दीकोट क्षेत्र, सराङकोट क्षेत्र, बिन्दवासिनी, तालबाराहीमा, हरिहर मन्दिर, भद्रकाली, बौद्ध भगवान, जति पनि यहाँका शक्तिपीठहरू छन्, सबै यो भूमि पवित्र पावन शक्तिपीठहरू, यहाँका सबै तीर्थभूमि जो उत्तरवाहिनी क्षेत्र, सबै क्षेत्रलाई प्रणाम नमन सत सत वन्दना टक्राउँदै आज साँच्चीकै विशेष समारोहमा छौँ। प्रभुको कृपाले, भगवानको कृपाले र विशेष गरेर ऐतिहासिक श्री गण्डकी शतकुण्डीय गायत्री कोटिहोम विराट ज्ञान महायज्ञ 2082 को पूर्व सन्ध्यामा, जो एक युगमा एक पटक, इतिहासमा एक पटक, न भूतो न भविष्यति, न भूतकालमा त्यस्तो यज्ञ गण्डकीमा भयो, न त हाम्रो जीवनकालमा फेरि हुन सक्ला या नसक्ला। त्यस्तो विशाल महायज्ञ जुन अवर्णनीय छ, जुन अकल्पनीय छ, जुन अद्भुत छ, जुन चमत्कारिक छ, जुन अविस्मरणीय छ, जुन ऐतिहासिक यज्ञ हुनेवाला छ, त्यो विशाल यज्ञको जति शब्द खर्च गरे पनि जुन पुग्दैन, त्यस्तो विशाल यज्ञ सायद हाम्रो जीवनकालमा कसैले पनि देख्न पाएका छैनौँ। त्यो किसिमको यज्ञको आयोजनाको सन्दर्भमा यस विषयमा उठेका प्रश्न अथवा समसामयिक विषय अथवा यज्ञ आयोजनाबारे जानकारी गर्न जो आज राष्ट्रका चौथो अङ्ग परमादरणीय परम वन्दनीय परम पूज्य जो अहिले जो मिडियाको संसारमा, यो युगमा, मिडियाको युगमा जो सञ्चारकर्मीज्यूहरू, पत्रकार महोदयज्यूहरू पाल्नु भएको छ, म हृदयदेखि सबैलाई विशेष गरेर पत्रकार महासङ्घ गण्डकी प्रदेशका अध्यक्षज्यू, यसरी कास्की जिल्लाका अध्यक्षज्यू र सँगसँगै विश्व हिन्दू महासङ्घका आदरणीय पूज्य गुरुवर शङ्कर गुरु, हाम्रो राप्रपाका केन्द्रीय सदस्य, अन्य धर्म गुरुवर्गज्यूहरू, हाम्रो डाक्टर साहब, यसै गरी हाम्रा स्थानीय गिरिराज बुवा र भजन सम्राट भन्न चाहन्छु म आदरणीय मेरो प्यारो दाई प्रजापति दाई, यसै गरी पुरुषोत्तम बुवा दाई, सबैप्रति सम्मान छ। हाम्रो मुक्तिनाथ आश्रमबाट पाल्नुहुने सबैप्रति सम्मान, हरिओम गुरु, हाम्रो युवक दाई, सबैप्रति म सम्मान अभिनन्दन गर्न चाहन्छु। र विशेष गरेर हाम्रा वरिष्ठ पत्रकार आदरणीय नारायण दाजु, यसै गरी कृष्ण बुवा, सबैप्रति सम्मान छ र सबैप्रति स्वागत अभिनन्दन छ। र अब धेरैजना यहाँ हुनुहुन्छ, सबैको नाम लिन पनि सम्भव छैन, यहाँहरूलाई हतार पनि भएको छ, अन्य प्रेस मिट पनि भएको यहाँहरूले जानकारी मलाई गराइसक्नु भएको छ। जो प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग साथ गर्न आउनुभयो सबैप्रति म हृदयदेखि नै आभारी छु, स्वागत गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। र विशेष गरेर यो गण्डकी प्रदेशसँग र विशेषतः कास्की जिल्लासँग मेरो अत्यन्तै छुट्टै सम्बन्ध विगत 16-17 वर्षदेखि रहिआएको छ। मेरो जीवनमा सबैभन्दा पहिलो प्रवचन भएको ठाउँ यही पोखरा महानगरपालिका जो बुद्ध चोकभित्र रामघाटमा रहेको हाम्रो गीता मन्दिरमा मैले पहिलो प्रवचन 2066 सालको हाम्रो असार 19 गतेदेखि श्रावण 12 गतेसम्म पहिलो प्रवचन मेरो भएको थियो व्यासमा बसेर। र म मुक्तिनाथ सेवा आश्रममा त्यहाँ केही समय 6 महिना जति बसेँ र हाम्रो नवराज बरालज्यूबाट केही भक्ति सङ्गीत भजनमा हार्मोनियम सिक्ने, सङ्गीत सिकेको ठाउँ पनि, प्रवचन गरेको पनि र यही भूमिबाट दीक्षा पनि प्राप्त गरेको जो कमल नयनाचार्य स्वामीजी महाराज हुनुहुन्छ, मेरो पूज्य गुरुदेव मुक्तिनाथ आश्रममै भएको बेलामा दीक्षा प्राप्त गरेको हुनाले मेरो जीवनको नयाँ जीवन प्राप्त गरेको ठाउँ, हाम्रो धार्मिक विश्वास अनुसार, हाम्रो आस्था अनुसार, हाम्रो गुरु परम्परा अनुसार गुरुदेवबाट दीक्षा पाएपछि दोस्रो जीवन प्राप्ति हुन्छ भनेर चाहिँ शास्त्रहरूमा वर्णन गरिएको छ। र मैले गुरु पाएको ठाउँ, पहिलो प्रवचन गरेको ठाउँ, सङ्गीत सिकेको ठाउँ र यो क्षेत्रबाट माया प्रेम आशीर्वाद प्राप्त गरेको हुनाले यहाँ विशाल यज्ञ गर्ने भनेर करिब 10 वर्ष अगाडि हाम्रो गिरिराज अधिकारी बुवा जो तालबारैको त्यतिखेर अध्यक्ष हुनुहुन्थ्यो, आरतीको सुरुवात गर्ने व्यक्तित्व र विशेष गरेर त्यो क्षेत्रमा एकदमै सामाजिक क्षेत्रमा अग्रज व्यक्तित्व हुनुभएको हुनाले यो यज्ञ अहिले मात्र नभएर विगत 10 वर्षदेखि प्रयास गरिएको थियो। गिरिराज बुवासँग यहाँहरूले बुझ्न सक्नुहुन्छ। पटक पटक हामीले स्थानीय चुनाव हुनुभन्दा पहिल्यैको समयमा पनि म सानै हुँदाखेरि जुन बेला मेरो जुङ्गा दारी पनि पलाएको थिएन, त्यतिखेरको समयमा यहाँ यज्ञ गर्ने भनेर पटक पटक अझै पुराना तस्बिरहरूमा कतै खोज्ने भने एल्बमतिर त्यतिखेरका फोटोहरू कतै मसँग पनि होलान्, त्यतिखेर पनि पटक पटक यस्तै यज्ञ गर्ने भनेर हामीले पहाडीहरूको कुल पूजा भएको ठाउँमा त्यो डाँडामा विशाल शिवलिङ्गको स्थापना गर्ने, विशाल शङ्खको स्थापना गर्ने, ठुलो घण्टको स्थापना गर्ने र यहाँ सनातन धर्मसँग चिनेका साङ्केतिक चिन्हहरू स्वस्तिकको निर्माण गर्ने भनेर त्यहाँ ठाउँ पनि हेर्न गयौँ। त्यो जमिनसँग केही मुद्दा मामिला परेको रहेछ, त्यो लामो समय भयो। र लेक साइड पारीका हाम्रो कसको होटल थियो त्यहाँ मैले बिर्सेँ, लामिछानेजी कि के हुनुहुन्छ अरे बुवा पारीपट्टि, उहाँको निवासमा पनि त्यहाँ लेक साइडको पारीपट्टि जो म आएर कहिलेकाहीँ बस्ने पनि गर्थेँ, खेमराजीकोमा, खेमराजीको जो अहिले होटल पनि तालको छेउमै छ, उहाँकोमा पनि पटक पटक यो यज्ञ सम्बन्धी मिटिङ भयो। 8-10वटा मिटिङ हुँदै ठाउँ हेर्दै त्यो चाहिँ क्यान्सल हुँदै गइरहेको अवस्था थियो। त्यतिखेर छलफलहरू भएका थिए, त्यतिखेर तयारीहरू गर्न सकिएन, विभिन्न यज्ञहरू भए, धेरै गुरुहरूसँग यहाँका स्थानीय व्यक्तिहरूसँग छलफल गऱ्यौँ र यो विराट यज्ञको लागि हामीले चाहिँ निर्माण गर्ने ठाउँ नपाएको हुनाले त्यतिखेर त्यो जमिनमा विवाद आएको कारणबाट चाहिँ त्यो यज्ञ हुन सकेको अवस्था थिएन। यसै क्रममा 66 सालदेखि नेपाल र देश र विदेशका कुना काप्चाहरूमा सयौँ यज्ञहरू, देशका 57 जिल्लाभन्दा बढी क्षेत्रमा यज्ञहरू आयोजना भए र यहाँ पनि नजिकमा तनहुँको गुणादी महेन्द्र माविमा पनि मेरो प्रमुख वाचकत्वमा यज्ञ विराट भएर दुईटा भवन त्यहाँ निर्माण भइरहेको बनिसकेको अवस्था छ। अस्ति 16 महोत्सवमा गएर पनि मैले सहयोग गर्ने, सेवा गर्ने अवसर प्राप्त गरेँ। कास्कीमा पनि हाम्रो माछापुच्छ्रे गाउँपालिका पनि विराट यज्ञ सम्पन्न भएको थियो केही वर्ष अगाडि, कोरोनाभन्दा अगाडि। तत्पश्चात त्यो बेलामा स्याङ्जामा पनि पेल्काचोरमा, यसै गरी गएर भिरकोट अर्जुन चौपारीमा, सँगसँगै गल्याङ नगरपालिकाको गलकोट महावी लगायत धेरै यज्ञहरू आसपासका जिल्लाहरूमा गऱ्यौँ। र मैले सुरुवात गरेको यो कास्कीमा कहिले यज्ञ गर्ने होला भनेर मलाई धेरैले आयोजनाको लागि त बोलाउनु भएको थियो, तर मेरो व्यस्तताका कारणले यहाँ यज्ञ गर्न सकिएको अवस्था थिएन। पछिल्लो चरणमा गिरिराज बुवा सँगसँगै विश्व हिन्दू महासङ्घका केन्द्रीय पदाधिकारीज्यूहरू, यहाँका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, मुक्तिनाथ आश्रमका यो समाजसेवीहरू, सदस्यहरू र शङ्कर खराल गुरु लगायत सबैले मलाई पटक पटक गण्डकीमा अथवा पोखरामा एउटा यज्ञ गर्न पर्यो भनेर बारम्बार बोलाइराखेको अवस्था थियो र हामीले यो समय सबै कुराहरू मिलाउन सकेका थिएनौँ। र अब धेरै पूर्व मेची महाकालीसम्म यज्ञ गर्दै विद्यालयको लागि, सामुदायिक भवनको लागि, घाटहरूको लागि, मठ मन्दिरको लागि, अनाथ बालबालिकाको लागि हरेक क्षेत्रमा यज्ञहरू पूर्वको मेचीको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, पाँचथरको राँके बजारदेखि लिएर चाहिँ हामीले अछामका चाहिँ वैद्यनाथ धामसम्ममा ठुला ठुला यज्ञहरू यसभन्दा अगाडि सम्पन्न गरिसकेका छौँ। र नेपालमा सबैभन्दा व्यवस्थित यज्ञ, सबैभन्दा बढी उपस्थिति हुने यज्ञ, सबैभन्दा बढी चर्चा पाउने यज्ञ आयोजना गर्ने मध्येको व्यक्ति म पर्छु। यो सायद तपाईँहरूलाई भनिरहन पर्दैन। र यो समाजमा कामहरू गर्दाखेरि केही नगरिकन बस्यो भने त केही पनि हुँदैन। नभए सामान्य टोलमा होस्, वार्डमा होस्, छरछिमेकमा होस्, अथवा नगरमा, वार्डमा, नगरमा, अथवा चाहिँ जिल्लामा, क्षेत्रमा, अञ्चलमा अथवा प्रदेशमा र केन्द्रमा, हरेक क्षेत्रमा जसरी हामी कामको दायरालाई बढाउँदै जान्छौँ, त्यस्तै जति धेरै काम गर्छौँ हामीले, जति सक्रिय हुन्छौँ त्यति चुनौतीहरू पनि आउने, सँगसँगै अवसरहरू पनि आउने। र म हिन्दू सेना नेपालको अध्यक्ष पनि भएको हुनाले, युवा व्यक्तित्व भएको हुनाले, विगतमा धेरै यज्ञ यज्ञादिहरू गरेको हुनाले केही समयमा मलाई विवादमा ल्याउने, समस्यामा पार्ने, आरोप र प्रत्यारोपहरू गर्ने प्रपञ्च दुनियाँ गरियो। तर सबै कुराबाट पार गर्दै मुक्त हुँदै एकदम निष्कलङ्कका साथ भगवानको काममा, मातृभूमिको सेवामा, यो राष्ट्रको सेवामा, विश्वको सेवामा म लागिरहेको छु। अहिले हजुरहरूलाई अघि हाम्रो उद्घोषकजीले भनिसक्नु भएको छ, ललितपुर जिल्लाको गोदावरी नगरपालिका वार्ड नम्बर 14 मा अवस्थित हाम्रो मामाघर अनाथालय आश्रम अहिले 84 जना बच्चाहरू हुनुहुन्छ। 100 जना जति बच्चा हुनुहुन्थ्यो, कतिलाई हामीले पारिवारिक पुनर्मिलन पनि गरायौँ। र अहिले 84 जना बच्चा कोही बालुवा खानीमा आमा बुवा पुरिएर अनाथ बन्नुभएका, अनाथ शब्द राम्रो त होइन, अभिभावकविहीन, संरक्षणविहीन हुनुभएका, सँगसँगै जाजरकोटको भूकम्पमा बुवा आमा गुमाएका, सडक दुर्घटनामा बुवा आमा गुमाएका, यसरी बाढी पहिरोमा बुवा आमा गुमाउनुभएका त्यस्ता बच्चाहरूलाई ल्याएर एउटा एकदम स्तरीय आश्रममा राखेर अस्ति हाम्रो अनुगमन आउनेले पनि चकित पर्नुभयो। केही नभनिकन आउँदाखेरि पनि आश्रमको यो व्यवस्था देखेर हामी चकित बन्यौँ, अचम्मै लाग्यो, आश्चर्यचकित भयौँ भनेर उहाँहरूले भन्नुभयो। संस्थाहरू त्यहाँको जुन विभिन्न निकायबाट जो आउनु भएको थियो, बाल यो सुधार बालगृह सम्बन्धी अनुगमन गर्ने सरकारी निकायहरू सबैले, र अहिले त्यहाँका बच्चाहरू किटिनी मावि, बुद्ध मावि, विशङ्कु नारायण मावि पढ्दै हुनुहुन्छ। आएको 2 महिनामै 5मा बसेको विद्यार्थी 7मा पुग्ने, एकैचोटि कक्षा दुई, एक कक्षा दुई कक्षा जम्प गर्ने सम्म र विद्यालयको होल फर्स्टदेखि कक्षाको प्रथम हुनेसम्म र सँगसँगै आफ्नो पढाइलाई सुधार्ने त्यस्तो महान एउटा आश्रम बनेको छ। ती आश्रमको सेवामा हामी छौँ। हामीले के गरेका छौँ भन्ने कुरा बाहिर नल्याइदिएर अनावश्यक के चाहिँ कमजोरी छ भन्नेतिर धेरै खोज्ने प्रवृत्ति अहिले यो नेपालमा छ। र सँगसँगै अहिले सडकमा अल्पत्र पर्नुभएका ज्येष्ठ नागरिकहरूलाई भक्तपुरको ताथलीमा हामीले चाहिँ आश्रम निर्माण गरेर सेवा दिइरहेका छौँ। 3 रोपनीभन्दा बढी आफ्नै परिश्रमले हाम्रा केही दानवीरको सहयोगले आश्रम स्थापना गरेर अस्ति भर्खर पौषको 27 शिलान्यास पनि भयो भक्तपुरमा। अहिले भाडाको घरमा चलिरहेको छ। दर्जनौँ आमा बुवा त्यहाँ हुनुहुन्छ, गएर हाम्रो सेवा हेर्न सक्नुहुन्छ। ललितपुरमा पनि 64 आना जमिन खरिद गर्ने प्रक्रिया गरेर केही जमिन पास गरेर हामीले अस्ति शिलान्यास पनि पौषको 27 गते गरेर अहिले त्यहाँ निर्माण भइराखेको छ। गएर प्रत्यक्ष हेर्न सकिन्छ। अहिले पनि टिप्परहरू लाग्ने, डोजर लाग्ने, सेरवालहरू लाग्ने धेरै कामहरू भइराखेको छ। र मानव सेवा फाउन्डेसनले म सामाजिक क्षेत्रमा, धार्मिक क्षेत्रमा, आध्यात्मिक क्षेत्रमा 15-17 वर्षदेखि भए तापनि अहिले फाउन्डेसनले स्वास्थ्य उपचारका कामहरू, दुखी गरिबहरूको सेवामा, यो राष्ट्रको सेवामा विभिन्न फोहोरहरू ठाउँमा सरसफाइ गर्नेदेखि पशुपतिनाथ, दक्षिणकाली, स्वयम्भूनाथ, पाटन क्षेत्र, हरेक क्षेत्रमा नदी नाला हरेक कुरामा चाहिँ सरसफाइ गर्ने, वृक्षारोपण गर्ने, विभिन्न ठाउँहरूमा स्वास्थ्य क्याम्पहरू बनाउने। अस्ति हजुरहरूले देख्नुभयो होला, यो कति ठुलो प्रशंसा पायो फाउन्डेसनले कि पशुपतिमा यो तिल हाम्रो सद्बीज छर्ने समयमा त्यहाँको सबैभन्दा राम्रो सफा गर्ने भनेर विभिन्न सञ्चार माध्यमले पनि त्यतिखेर प्रसारण गर्नुभएको थियो। यहाँ पनि अस्ति हामी देवघाटमा पनि हामीले सरसफाइ गऱ्यौँ। यहाँको पनि अस्ति माघीको मेलामा पनि त्यहाँ सरसफाइ गऱ्यौँ। अत्यन्तै धेरै कामहरू, एउटा ट्राफिकको व्यवस्थापनदेखि हरेक सामाजिक काममा चाहिँ यहाँका हरेक क्षेत्रका नेपाली भूमिका मातृशक्तिहरू, भक्तहरू सबैबाट मिलेर यी कर्महरू हामीले नेपाल सरकारको समन्वयमा, स्थानीय निकायको समन्वयमा गर्दै आइरहेका छौँ। र अब आयो यो यज्ञ, यो जुन असारको 28 गते, गत असारको 28 गतेदेखि श्रावण 32 गतेसम्म जुन सञ्चालन भएको जुन बृहत यज्ञ श्री पशुपति कोटिहोम विराट ज्ञान महायज्ञले एउटा चाहिँ नयाँ आयाम, नयाँ उत्साह, नयाँ ऊर्जा, नयाँ शक्ति र नयाँ जागर र सनातन धर्मको लागि एउटा नयाँ कोसेढुङ्गा साबित भएको कुरा सर्वविदितै छ। त्यो विशाल यज्ञ श्रावणको महिनामा, बर्खाको समयमा, झरीको समयमा बाँदरहरूले अत्यन्तै त्यहाँ दुःख दिने, अर्को चाहिँ अनेक हाम्रा विभिन्न नेपाली दाजुभाइ हरेक क्षेत्रबाट पनि कति चुनौतीहरू आए, कति दुःखहरू आए, त्यसको वर्णन गरी साध्य नै छैन। र यी कुराहरूबाट हामी पार गर्दै अहिले यहाँसम्म आएका छौँ। पशुपति कोटिहोममा नारीहरूलाई, महिलाहरूलाई, छोरी मान्छेलाई ब्यासमा राख्न हुँदैन भन्ने एक थरी, अर्को दलित समुदायका व्यक्तिहरूलाई राख्न हुँदैन मञ्च भन्ने एक थरी, हरेक हरेक यस्ता यिनी कुराहरू त यहाँ पचासौँ कुराहरू आए। तर बेलायत लन्डनदेखि ल्याएर, भारतदेखि ल्याएर नेपालबाट विदेशमा पलायन हुनुभएका हाम्रा दिदी बहिनीहरू, कथा वक्ताहरू जसले विश्वमा चाहिँ डङ्का बजाउनु भएको छ। हाम्रो चन्द्रकला सखीजी जो अहिले बेलायतको संसदमा समेत कार्यक्रम गर्नुभएको छ र विदेशमा संस्कृतमा, हिन्दीमा, अङ्ग्रेजीमा, नेपालीमा उहाँले प्रवचन सुनाइरहनु भएको छ। उहाँ जस्तो व्यक्तित्व भर्खरको उमेरको बोर्डिङ स्कुल पढेको, जसले चाहिँ साइन्समा टेक्नोलोजीमा अध्ययन गर्दै हुनुहुन्छ, कम्प्युटर साइन्सहरू जस्ता विषयहरूमा आफ्नो पढाइ अगाडि बढाइरहनु भएको छ, त्यस्तो व्यक्तित्वलाई उहाँबाट ल्याएर हामीले रामकथा वाचन गरायौँ। देवी प्रतिभा भारतको नेपालभन्दा 22 गुणा ठुलो, अरबौँ 1 अर्ब 40 करोड जनसङ्ख्या भएको ठाउँमा तेस्रो नम्बरमा पर्ने नेपाली आमाकी छोरी, हेर्नुहोस्, मुक्तिनाथ सेवा आश्रममा अध्ययन गर्नुभएकी काभ्रे पलाञ्चोकी देवी प्रतिभा, जसले सानै उमेरमा भारतको तेस्रो नम्बर जया किशोरी देवी चित्रलेखा पछि उहाँको जसले अहिले मिलियन मिलियन फलोवर्सहरू उहाँहरूको हुनुहुन्छ, त्यस्तो ल्याएर यहाँ नेपालमा भयो। र नेपालकै कान्छी भागवत बाजेका अनुराधा पाण्डे जस्ता नारीहरू, हाम्रा देवीहरू, प्रतिभाहरू जस्ता व्यक्तिहरूलाई ल्याएर हामीले गऱ्यौँ। र त्यहाँ धेरै ठुला वक्ता राधिका दासी माताज्यू, दिनबन्धु पोखरेल गुरु लगायत सयौँ कथा प्रवक्ताहरूको चैतन्य कृष्ण महाराजज्यू लगायतको त्यहाँ प्रवचन भयो, भव्य भयो, ऐतिहासिक तवरले भयो र धेरै विरोधका बावजुद सानो सानो ल्याउनै नमिल्ने अथवा हुँदै नसक्ने एकदम केटाकेटीपनका जस्ता विरोधाभासहरू पनि त्यहाँ ल्याइयो र धेरै त्यस्ता कुराहरू आए। कसले गरे, के गरे, कता गरे भन्नेतिर नजाउँ। सँगसँगै नेपालको इतिहासमा हाम्रो शास्त्रले छुवाछुत यो त्यो भन्ने त केही पनि छैन, तर विगतदेखि हाम्रो समाजमा जकडिएको ठुला ठुला एनजिओ, आइएनजिओ, राजनीतिक दलले जुन दलितका मुद्दा अथवा यो जात त्यो जात तल्लो जात दमाई कामी सार्की दुनियाँ भनेर जुन होचाउने एउटा प्रवृत्ति जुन हाम्रो समाजमा एउटा व्याप्त थियो, त्यो कुरालाई उन्मूलन गर्नको लागि एउटा धर्मगुरुले, एउटा व्यक्तिले हाम्रो आचार्य कृष्ण दमाई गुरुहरू लगायत गन्धर्व परिवारबाट, दमाई परिवारबाट, सार्की परिवारबाट, हरेक क्षेत्रबाट ल्याएर ब्यासमा लगाएर सम्मान गरेर उहाँहरूको गोडा ढोगेर हामीले सम्मानजनक रूपमा राख्यो र कति विरोधहरू आए, कति धम्कीहरू आए, कोही मान्छेलाई भोलि अतिथिको रूपमा प्रवचन गर्न आउने भनेका व्यक्तिहरूले समेत उहाँहरू आएर ब्यासमा बसेपछि त्यो कार्यक्रममा नआउने जस्ता पनि त्यस्ता कर्महरू समेत गर्नु भएर त्यति त्यो यज्ञलाई चाहिँ चुनौती दिएर कति व्यक्तिहरू त्यस कारणले कति दानमा पनि सङ्कलनमा पनि कमी आयो, धेरै कुराहरू भए। र यसका बावजुद पनि हरेक तर्फबाट परिचालित गरियो, नियोजित गरियो, षड्यन्त्र गरियो, विदेशी शक्ति समेत लागेर त्यो यज्ञलाई बिचैमा तुहाउनको लागि के गरिएन होला। तर हाम्रो सङ्कल्प भगवान शिवको भूमि, यो मातृभूमि नेपाल आमालाई साक्षी राखेर कसम खाएर यो यज्ञलाई कुनै पनि हालतमा सफल पार्ने भनेर अन्तिम दिन समेत हामीमाथि ठुलो प्रहार भयो। तर पनि त्यसलाई सबै कुराको साथ सहयोग गृह मन्त्रालय, नेपाल सरकार, सम्माननीय प्रधानमन्त्रीज्यू, गृह मन्त्रालय, गृहमन्त्रीज्यू, हाम्रो प्रहरी प्रमुख आइजिपी साहब, काठमाडौँका सिडिओ साहब, काठमाडौँका एसएसपी साहब, सबको समन्वयमा त्यो कुरालाई विश्व हिन्दू महासङ्घका केही प्रतिनिधिहरू, हाम्रा दिनबन्धु पोखरेल गुरु, विभिन्न व्यक्तिहरूको सबैको समन्वयमा, साथमा, सल्लाहमा त्यो कुरालाई शान्त बनाइयो र त्यो कुरालाई चाहिँ त्यहीँ त्यसलाई चाहिँ सम्पन्न गरेर त्यसलाई शान्तको रूपमा गएर पछि हामीले आय एक एक रुपियाँ, सायद धार्मिक संस्थाले ठुला ठुला यज्ञ गर्दाखेरि यसरी पत्रकार सम्मेलन गरेर आफै मूल व्यक्ति सङ्कल्पकर्ता पत्रकारको अगाडि आएर एक एक आफूलाई दिएको एउटा 100को 500को आइसी नोट समेत, आफूलाई दिएको गर गहना समेत प्रदर्शन गरेर आफै मूल सङ्कल्पकर्ताले पत्रकारको अगाडि सार्वजनिक गरी सायद नेपालको इतिहासमा एउटा होला, पहिलो होला। कोही पनि धर्मगुरुले यसरी वाचन गरेको पत्रकार सम्मेलन कोही देख्नु भएको छैन होला, आय व्यय विवरण सार्वजनिक गरेको। यो कुरा चाहिँ यहाँहरूले चाहिँ ध्यान दिन जरुरी छ। भदौमा हामीले त्यो पत्रकार सम्मेलन पनि गऱ्यौँ। हामीले यति भव्य र यति दिनमा 5000 जनाले खाना खानुहुन्थ्यो, हजारौँजना सुत्नुहुन्थ्यो, हजारौँ स्वयंसेवक थिए, सयौँ सुरक्षाकर्मी थिए, लाखौँ लाख भक्तहरू जहाँ कि कोटेश्वरदेखि लिएर चाबेलसम्ममा भिड, पुरानो बानेश्वरदेखि गौशाला सारा जाम, त्यहाँका होटलहरू सारा भरि भराउ, एयरपोर्टमा जाम, यस्तो स्थिति सिर्जना भएर त्यहाँका स्थानीयले हामीले यस्तो कार्यक्रम अहिलेसम्म देखेका थिएनौँ भने त्यहाँको पर्यटन 10-15वटा भन्दा बढी होटलहरू बुक गरिएका थिए। राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट भारतबाट अनिरुद्धाचार्य महाराज, काली बाबा जस्ता, पराशर, डाक्टर पराशर जस्ता कथा वक्ताहरू, सन्त महात्माहरू अयोध्या राम मन्दिरदेखि लिएर विभिन्न क्षेत्रबाट चाहिँ मान्छेहरू आउनुभयो। अभूतपूर्व तरिकाले त्यो सम्पन्न अपार सफलता भए पश्चात हामीले पत्रिका सम्मेलन गरेर हामीसँग खर्च नभए पनि, खर्च यज्ञमा नपुगे तापनि, किनकि यज्ञ आयोजना गरेर यो बनाउँछु त्यो बनाउँछु यो गर्छु त्यो गर्छु भनेर यज्ञ आयोजना गर्ने भने शास्त्रले के भनेको छ, यज्ञमा आएको जुन सेवा धन दौलत छ यज्ञमै खर्च गर भन्छ शास्त्रले। हेर्नुहोस्, तर पनि त्यसको नामबाट हामीले सामाजिक सेवा पनि परोपकाराय पुण्याय पापाय परपीडन भने जस्तै अर्काको उपकार गर्नु परोपकार गर्नु पुण्य हो भने अर्कालाई मन वचन र कर्मले दुःख दिनु पाप हो भने जस्तै ती बालबालिकाको लागि हामीले जुन एउटा उद्घोष गरेका थियौँ त्यही अनुरूप हामीले टेन्टवालालाई, सम्मान सामग्रीवालालाई, मायाको चिन्हवालालाई बरु पछि बिस्तारै मैले प्रवचन गर्न जान्छु, मैले केही दक्षिणा पाउँछु, हाम्रा साथीहरूले आफूले सेवा गरे बापत सबै दानवीरहरूले दिएको पैसालाई चाहिँ पैसाबाट बरु तपाईँहरूलाई तिरौँला, अब काम गर्न पर्यो भनेर ललितपुरमा हामीले जमिन पनि 64 आना जमिन प्राप्त गरेर 2 करोडभन्दा बढी रकम त्यहाँ उपलब्ध गराएर व्यवसायीहरू जो जमिनका जग्गा धनीहरूलाई उपलब्ध गराएर त्यो शिलान्यास समेत भएर अहिले काम अगाडि बढिसकेको अवस्था छ। र यथार्थबाट विमुख भएर वास्तविक कुरा नबुझिकन एक पक्षीय रूपमा मलाई यतिका मिडियामा म विरुद्ध आइराखेको छ, तर एकजना पनि पत्रकारले तपाईँको भनाइ के छ भनेर मेरो मोबाइलमा कल गरेको अवस्था थिएन, छैन। ल हेर्नुहोस्, यस्तो किसिमले चाहिँ अहिले केन्द्रमा हामी विरुद्ध चाहिँ त्यसरी प्रसारण भइराखेका छन्। बहुत दुःख लाग्दो विषय छ। हेर्नुहोस्, हामी पत्रकारिता धर्मबाट कति हामी ऊ भइराखेका छौँ, केही साथीहरूले त्यस्तो गर्दाखेरि अत्यन्त दुःख लाग्छ। तर पनि यो अहिले त्यसपछि कोटिहोम ज्ञान महायज्ञ हेर्नुहोस्, सातै प्रदेशमा गर्ने सङ्कल्प भनेको त मैले 79 सालमै गरे हो। सातै प्रदेशमा गर्ने सङ्कल्प भन्ने कुरा ठुलो डरलाग्दो हुन्छ। पछि पशुपतिनाथमा भगवानको शिवको अगाडि सङ्कल्प गरेर यज्ञको हाम्रो पशुपतिनाथको मूल भट्ट गुरुलाई साक्षी राखेर भगवानलाई र बागमती मैयाको जल उठाएर सातै प्रदेशमा यज्ञ गर्ने, दार्जिलिङमा पनि गर्ने, फेरि उता गएर सिक्किममा पनि गर्ने, आसाममा पनि गर्ने, ब्रह्मामा पनि गर्ने भनेर धेरै क्षेत्रमा चाहिँ हामीले तयारी पनि गरिरहेको अवस्था छ। र अबको यज्ञ कहाँ गर्ने त भनेर भन्दाखेरि कोशी प्रदेश भ्रमण वर्ष 2082 घोषणा पनि भएको हुनाले हाम्रो कोशी प्रदेशको मुख्यमन्त्रीज्यू हाम्रो यज्ञमा पनि जानुभएको थियो र त्यतिखेर ल यो भ्रमण वर्षको बेलामा चाहिँ कार्यक्रम गर्नुपर्छ है गुरुदेव भनेर उहाँले आफ्नो भिजिटिङ कार्ड पनि दिनुभयो, मलाई सम्पर्क गर्नुहोस् पनि भन्नुभयो, देवी प्रतिभाजीसँग नि व्यक्तिगत बारेमा कथा वाचनलाई बोलाउनु भयो। र म कोशी प्रदेशतिर लाग्ने तयारीमा हुँदै गर्दा विश्व हिन्दू महासङ्घले कास्कीले मलाई अभिनन्दनको लागि, सम्मान गर्नको लागि जहाँ कृष्ण जन्माष्टमी यहाँ बोलाउनु भएको थियो र बोलाउने बेलामा गुरुदेव अहिले पूर्वतिर अहिले नजानुहोस्, पूर्वतिर 82को अन्तिमतिर गर्दा पनि हुन्छ, अहिले गण्डकीमै गरौँ, विशाल धर्मसभाको आयोजना गरौँ, यो क्षेत्रको पर्यटकीय क्षेत्रलाई बढाउँ, यहाँ केही गरौँ, यज्ञ गर्न पर्यो। गण्डकी प्रदेशले हामीले त आर्थिकता सकौँला नसकौँला थाहा छैन, तर यहाँको धर्म जागरणको लागि तपाईँ आएर यज्ञ गरिदिन पर्यो भन्ने किसिमले शङ्कर गुरुको नेतृत्वमा केही पूज्य व्यक्तित्वहरूबाट यहाँका स्थानीय भद्र भलाद्मीबाट मलाई चाहिँ आमन्त्रण भएपछि ल तपाईँहरूले जिम्मा लिनुहुन्छ, तपाईँहरूले साथ दिनुहुन्छ भने ठिक छ, उताको कार्यक्रमलाई मैले चाहिँ पोस्टपोन गर्छु, सार्छु, अब गरौँ भन्ने किसिमले हामी यहाँ आयौँ। आइसकेपछि यसको तयारीहरू प्रक्रियाहरूका विषयमा म भन्न चाहन्छु, यति विशाल यज्ञ छ, अहिले 200 जनाको समूह हेरिस्यो। मङ्सिरदेखि हाम्रो टोली यहाँ छ। अहिले hotel BN view, hotel snow leopard, Baba hotel, a square hotel apartment, Club infinity land lease भएको छ, Dayananda MT house, Dorje kitchen, centre point infinity लगायतका 7-8 ठाउँहरूमा हाम्रा साथीहरू स्वयंसेवक मानव सेवा फाउन्डेसनका कर्मचारीहरू सँगसँगै हाम्रा करार कर्मचारीहरू, स्वयंसेवक साथीहरू र स्थानीय त घरबाट आफ्नो खाएर आएर हामीलाई निःशुल्क रूपमा सेवा प्रदान गर्दै आइराख्नु भएको जानकारी पनि यहाँहरूलाई गराउन चाहन्छु। र यो यज्ञ प्रारम्भ अब कसरी गर्ने त, केही अनुमतिका विषयहरू, केही अर्का विषयहरू हुन सक्छन् नि त भन्ने किसिमले सबैभन्दा पहिला यहाँ आएर सबैतिर हामी घुम्यौँ, हेऱ्यौँ। जमिन प्राप्ति गर्नको लागि अब कहाँ गरौँ त भनेपछि यहाँको नगरपिता, महानगरको पिता, हामी सबैको अभिभावक आदरणीय मेयर साहब धनराज आचार्यज्यूलाई भेट्नको लागि हामीले पटक पटक फोन गरियो, पटक पटक सम्पर्क गरियो। उहाँको सचिवालयदेखि उहाँलाई पनि भेटेर पनि एक पटक हाम्रो प्रतिनिधिले भेटेर पनि हजुरसँग भेट्न थियो भनेर उहाँसँग सितिमिति भेटै नहुने, फोन सितिमिति उठ्दै नउठ्ने, उहाँको सचिवालयबाट हुन्छ हुन्छ भन्ने मात्रै गरेर महिनौ बिताउने काम गरियो। हेरिसो र वसुन्धरा पार्कको जमिन हामीलाई प्राप्त होस् भनेर पनि त्यो माग पनि गऱ्यौँ। कहिले हामी लामाचौरतिर, कहिले हामी केदारेश्वर मन्दिरतिर, कहिले वसुन्धरातिर महानगरपालिकाको मातहतमा रहेको जमिन मेयर साहबले नदिने जस्तो सोच बनाउनु भएको छ भन्ने किसिमको कुरा हामीलाई आधिकारिकता आएन, कानमा पर्न पर्यो। र हामीले एक महिना डेढ महिनासम्म यहाँको स्थानीय हाम्रो मिना भट्टराई दिजु हुनुहुन्छ र गिरिराज बुवा, हामी लगायत पटक पटक त्यहाँ पनि गयौँ। महानगरमा गएर हाम्रो पूर्ण लामा जो स्वकीय सचिवको रूपमा हेर्नुहुन्छ, त्यहाँ सचिवालय हुन्छ मेयर साहबको, उहाँलाई पत्र बुझाइयो। पत्र बुझाउँदा अब यहाँ मैले यो प्रक्रियाबारे तपाईँलाई भन्न चाहन्छु। यो कार्यक्रम विषय यो सुरु गरिसक्यो त छोटो रूपमा, र यो अगाडि बढाउ त, प्ले गर्नु न। र पूर्ण लामाजीलाई पत्र दिँदै गर्दाको फोटो समेत हामीसँग छ। हामी महानगरमा गयो कि गएनौँ, पत्र बुझायो। अझ उहाँले मेयर साहबले एकछिन पर अगाडि बढाउँदा त पूर्ण लामाजीको। अनि त्यसपछि पत्र बुझाउनको लागि गइयो। ल हेरिसो, म गएको छु, यो कार्तिक महिनामा गएको हो, यो कार्तिक महिनामा गएको हो। उहाँलाई पत्र बुझाउँछु। अझ यो नगरपालिका मेयर साहबलाई आएको पत्र तपाईँले दर्ता गर्नु परिराख्दैन, हजुरले मैले दिइहाल्छु नि भनेर धेरै बेरसम्म हामी बस्यौँ। लगभग 2-3 घन्टा हामी प्रतीक्षा गऱ्यौँ। उहाँलाई पत्र म स्वयं आफै गएको छु, पूर्ण लामाजीलाई पत्र बुझाउँदैन, 3-4वटा फोटो थियो, त्यहाँ पत्र पनि बुझाउँदैछौँ। यो यसमा अलिकति ठुलो सानो फोटो ठुलो बनाउँदा प्रष्ट आएको छैन, मजाले मानव सेवा फाउन्डेसनको पत्र देखिन्छ मोबाइलमा। हेरिसो यो किसिमले चाहिँ हामी गयौँ। हामीलाई हरेक पटक बन्देज गराइयो, त्यहाँ वेट गराइयो, प्रतीक्षा गराइयो। 25 पटकभन्दा बढी हाम्रो विजय केसी सर चाहिँ जानुभएको छ नगरपालिकामा र कल कति गर्नुभयो कल डिटेल हेर्दा पनि हुन्छ। र यसरी ल सुरुमा लैजाउँ, सुरुमा र यो किसिमले गऱ्यौँ र हामीलाई हरेक पटक। अनि अर्को पटक फेरि जाँदाखेरि के भनियो भने महानगरमा तपाईँले संस्था सूचीकृत मात्र गर्ने हो, भदौमै हामीले सूचीकृत गरियो, यज्ञ गर्ने हो, केही गर्ने हो भने तपाईँहरू यहाँ आइरहन पर्दैन। जुन ठाउँमा कार्यक्रम गर्दै हुनुहुन्छ त्यो ठाउँको स्थानीय निकाय अथवा वार्ड कार्यालयमा दर्ता गराउनुहोस्, यहाँ जानकारी मात्र गराए हुन्छ भनेर म भगवान्लाई साक्षी राखेर अहिले मैले बिहान पानी मात्र लिएको छु, एकदम बत्तीलाई साक्षी राखेर, तपाईँहरूलाई साक्षी राखेर, मेरो अग्रज बुवा र गुरुलाई साक्षी राखेर म जति झुटो बोलेको भए जस्तो सुकै सजाय पनि भोग्न तयार छु। भगवान् देख्नु भएको छ। यो उहाँहरूले त्यहाँ पठाइदिनु भयो, नत्र हामी महानगर छोडेर किन वार्डमा जान्थ्यौँ? पहिला त महानगरमै गएका छौँ, तस्बिरले देखाउँछ त्यहाँ, हेर्नुहोस्। त्यतिखेर पत्र दर्ताहरू गरियो। त्यसमा जतिखेर पनि मसँग क्यामेराम्यान भइराख्ने भएको कारणले उहाँले त्यो लिनुभएको रहेछ। त्यो कुरा मलाई थाहा पनि थिएन, फोटो लिएको, हेर्नुहोस्। र अर्को त्यसपछि वार्डमा गइयो। वार्डमा जानुभन्दा पहिला सुरुमा लैजाऊ, यो भनेको हामीले भदौमा यो यज्ञ गर्ने, गण्डकी कोटिहोममा कार्यक्रम गर्ने भन्ने किसिमले हामीले यो गरेका हौँ। र मलाई गण्डकी कोटिहोममा निमन्त्रणा गर्नको लागि गुरु नै गण्डकी कोटिहोम गर्नुपर्छ, कृष्ण जन्माष्टमी आउनुपर्छ। पहिला त गुरुदेव गइसेन, विवाद मात्र आयो, के हो भन्नुभयो। पछि यिनीहरूले साँच्चीकै यज्ञ चाहिँ सही रहेछ कि रहन्छ, यज्ञ राम्रो गरेका छन् कि छैन भनेर अनुगमन जानुभयो। त्यतिखेर कृष्ण जन्माष्टमीको प्रत्येक वर्ष हुने कार्यक्रममा निमन्त्रणा गर्नुभएको थियो। र हाम्रो पशुपतिनाथमै प्राङ्गणमै ल गण्डकीमा कार्यक्रम गर्नुपर्छ भनेर पहिल्यै त्यहाँ हाम्रो सल्लाह भइसकेको अवस्था पनि थियो। हेर्नुहोस्, अन्तिम समयमा गुरु शङ्कर खराल गुरुको आगमन भएको थियो पशुपतिमा। ल अर्को यो हाम्रो माइनट तल लैजाऊ फटाफट। नेपाल ट्रस्टलाई भाडा बापत बुझाएको रकमको रसिद हो। नेपाल अब सबैतिर नपाएपछि नेपाल ट्रस्टको जमिन भाडामा दिने भन्ने जानकारी हामीलाई आयो र त्यसपछि हामीले केन्द्रमा गऱ्यौँ। यो प्रधानमन्त्री यसको अध्यक्ष हुनुहुन्छ, सचिव स्तरीय निर्णय गरेर हामीले ल भाडामा दिने कार्यविधि अनुसार त्यो दिनुभयो र हामीले 11 लाख रुपियाँ प्रदान गरेर दिनको 10,000 समथिङ प्रदान गरेर फागुन 15 गतेदेखि जेठ 30 गतेसम्म जमिन लियौँ। तर कार्यक्रम हुने चाहिँ हाम्रो वैशाख 17देखि जेठ 26 मात्रै हो, 45 दिन मात्रै हो, किनकि त्यसका पूर्वाधारहरू संरचना निर्माण गर्न पहिलेदेखि चाहिने भएको भएर सामान राख्न पर्ने भएको हुनाले फागुन 15 गतेदेखि हो। यहाँ 4 महिना कार्यक्रम हुँदैछ भन्ने किसिमको अफवाह र हल्ला मात्रै भयो। 4-4 महिनाको कार्यक्रम छैन, हाम्रो चाहिँ 45 दिनको मात्रै कार्यक्रम हो। यसमा प्रष्ट हुन जानकारी नेपाल ट्रस्टबाट हामीलाई जमिन दिनुभयो भयो, अगाडि लैजानु। नैऋत्य दिशामा पश्चिम मोडा गर्ने, माघको 18 गते 10:46 बजे पश्चिम फर्किने, माघको 21 गते अरणी मन्थनद्वारा यज्ञ शुभारम्भ गर्ने, पूर्वाङ्ग चाहिँ माघको 18 गते गर्ने, अरणी मन्थन 21 गते गर्ने, पूर्णाहुति फाल्गुनको 27 गते गर्ने भनेर माघ फागुनमै कार्यक्रम गर्ने भनेर तय भएर हामी पञ्चाङ्गबाट लियौँ पनि। तर पुम्दीकोटमा महायज्ञ हुँदैछ, राधिका दासी माताजी आउँदै हुनुहुन्छ, चन्द्रकान्त बराल बुवाको अध्यक्षतामा त्यहाँ कार्यक्रम हुँदैछ र अर्को हाम्रो प्रेमजीसी यहाँको समाजसेवी बुवा सँगसँगै कालो गुरुङज्यू लगायतले सक्रिय टिमले पञ्चकोटमा पनि सराङकोटमा पनि यज्ञ गर्दै हुनुहुन्छ। कता कता मैले आधिकारिक त केही थिएन, तर मैले हल्ला सुने। त्यो भएपछि ओहो, स्थानीय क्षेत्रमा यति विशाल यज्ञ हुँदै रहेछ, त्यसमा पनि राधिका दासी माताज्यू जो हाम्रै पनि कार्यक्रममा आमन्त्रण गरिएको छ, अर्को कमलन गौतम गुरु पनि हाम्रो कोटिहोम महायज्ञको वाचक बनाउनु पर्ने व्यक्तित्व भनेर मैले सोच बनाएपछि सारा तयारी र 25% तयारी भइसकेको अवस्थामा हामीले यो कार्यक्रमलाई अब यो कार्यक्रमभन्दा पछि गरौँ, यो दुईटा कार्यक्रमलाई हामीले सहयोग गर्नुपर्छ भन्ने हिसाबले वैशाखमा यो कार्यक्रम लगिएको। यसको प्रमाण भनेको पञ्चाङ्गले दिएको, त्यसमा पनि असोजको, सायद तपाईँले असोजमा पुम्दीकोटमा र सराङकोटमा यज्ञ हुँदैछ भन्ने समेत सुन्नु भएको थिएन होला। त्यहाँका माइनेटहरू, त्यहाँको निर्णय र पहिलो मिडियामा आएको पनि अस्ति अस्ति भएर 15-20 दिन, 1 महिना 2 महिना अगाडि सुन्नुभयो होला। ल हेरिसो असोजमा यो निर्णय भयो भनेपछि हामीले त अझ कहिले निवेदन दिएका होला भन्ने कुराहरू अब आफै कल्पना गर्नुहोस्। दसैँ भन्दा अगाडि यो कुरा भइसकेको छ भनेपछि यो के हो? जिल्ला प्रशासन कार्यालयलाई हामीले जानकारी गरायौँ र अनुमति, अरू त्यहाँ पनि गयौँ, सिडिओ साहबलाई हाम्रो टिमले भेट्यो, हामीले चाहिँ अनुमति दिने होइन, अनुमति तपाईँले जहाँ कार्यक्रम गर्ने हो त्यहाँबाट लिने हो, स्थानीय तहमा लिने हो, हामीले त शान्ति सुरक्षा प्रदान गर्ने हो भन्ने कुरा गर्नुभयो। त्यसपछि शान्ति सुरक्षाको लागि उहाँले प्रहरी कार्यालयलाई पत्र लेख्नुभयो शान्ति सुरक्षा प्रदान गर्नु भनेर। अगाडि लैजानु। जिल्ला प्रहरी कार्यालय कास्कीलाई पनि हामीले जानकारी गरायौँ र उहाँहरूले नै बैदाममा पठाउने आवश्यक शान्ति सुरक्षाका लागि भन्नुभयो। अर्को पठाउ। र यसमा पिपल हाँगा, अब यो पिपलहरूको विषयमा जुन कुराहरू आएको छ, पिपलहरूको विषयमा अहिले पहिला काटेका ठुटालाई पनि फोटोमा ल्याएर कति प्रचार गरिएको छ। अहिले महानगरभित्र गएर हेर्ने हो भने सयौँ त्यस्ता फेदहरू छन् जहाँ कि पिपलका बर्का पहिले रुख काटिएका छन्। अर्को प्रत्येक वर्ष टोल विकास वार्डहरूसँग समन्वय गरेर महानगरपालिकाले रुखहरू छिमल्दै आएको, काट्दै आएको, हटाउँदै आएका धेरै कुराहरू यो सर्वविदितै छ। यहाँहरू पक्कै पनि त्यो बुझेर पनि नबुझे जस्तो पक्कै गर्नुहुन्न भन्ने मलाई लाग्छ। पोहोर साल पनि यता बाराईघाटको चोकहरूतिर पनि पिपलहरू हटाइएको, काटिएको रहेछ। र यहाँ चाहिँ म चाहिँ चोखिन खोजेको, मैले स्पष्टीकरण दिन खोजेको होइन कि हामी महानगरमा पटक पटक जाँदाखेरि हामीलाई रेस्पोन्स भएन, कुनै पनि कसैले पनि त्यहाँ कसको निर्देशनमा हो, कसबाट प्रायोजित हो, कसबाट नियोजित हो, के कारण हो, कुन कारण हो, केही थाहा हामीले पाइएन। र हामीलाई अभिभावकीय भूमिका निर्वाह गर्न पर्ने, सुझाव गर्न पर्ने, मार्गनिर्देशन गर्न पर्ने, सल्लाह दिन पर्ने, हामीले गल्ती गर्दा होस् राम्रो गर्दा होस् स्याबासी पनि दिन पर्ने, गाली पनि गर्न पर्ने, कारवाही पनि गर्न पर्ने अभिभावकले हामीलाई कुनै पनि त्यस्तो गर्नु भएन कि हामी त पुरै त्यो सौताको छोराछोरी जस्तो व्यवहारहरू हामीलाई त्यहाँबाट माथिल्लो लेभलबाट भयो, कर्मचारीहरूबाट त्यहाँ स्थानीय केही त्यस्तो छैन, माथिल्लो लेभलबाट त्यस्तो कुराहरू भयो। र यो हाम्रो यो भयो। अरू अगाडि लैजाऊ। यिनी त विभिन्न ठाउँहरूमा जमिनको लागि हो, अगाडि बढाउँदै जानु त यो के छ।
ल अर्को कुरा चाहिँ यो यज्ञको उद्देश्य भनेको कुराहरूमा आएका छौँ। हाम्रो दुईटा संस्था हुनुहुन्छ, कैलाशधाम शिवमणि धार्मिक सेवा समिति, हाम्रो अध्यक्ष बुवा गिरिराज अधिकारी बुवा हुनुहुन्छ, जो उहाँहरू चिर परिचित हुनुहुन्छ, यहाँको अग्रज व्यक्तित्व, सामाजिक व्यक्तित्व। सँगसँगै मुक्तेश्वर शिव मन्दिर बैदाम पोखरा 6 मा अवस्थित त्यो भयो भने अर्को शिवमणि धार्मिक सेवा समिति यो कैलाश धामको सर्वाङ्गीण विकासको लागि भोलि आर्थिक सङ्कलन भयो, दानवीरले दिनुभयो भने हामीले यो मन्दिरलाई केही सेवा पनि गर्नेछौँ भनेर पूर्वाधार विकासको लागि भनेर यो धामको लागि हामीले गर्दैछौँ। त्यहाँ धर्मशालाको स्थापना हेर्नुहोस्, अहिले हामी 200-300 जना कुनै धर्मशालामा बस्न पाउँथ्यौँ भने हाम्रो खर्च पनि हुन्थेन, त्यो आश्रमलाई सेवा हुन्थ्यो। 10-20 जना 50 जना बस्न मिल्ने ठाउँ भएर भएन, त्यसमा पनि ऊ छैनन्। तीर्थयात्रुलाई धर्मशाला स्थापना, त्यहाँ विशाल शिवलिङ्ग, शङ्ख। अर्को चाहिँ हाम्रो एउटा उद्देश्य सोच के छ भने पाथिभरा जाँदाखेरि तल मिनी पाथिभराको दर्शन गरे जस्तै मुक्तिनाथ जान नसक्नेहरूका लागि ज्येष्ठ नागरिकहरूदेखि लिएर उहाँ नपुग्नेलाई मिनी मुक्तिनाथको रूपमा चाहिँ पोखरामा पनि त्यो स्थापना गर्ने भनेर चाहिँ हाम्रो त्यो लक्ष्य पनि रहेको छ। धेरै कुराहरू छन्, यसबारे पछि गरौँला। अर्को मुक्तेश्वर शिवालयमा क्रियापुत्री भवन 72 सालबाट भत्किएको अहिले टेकासा लगाएर राखिएको छ, होइन त बुवा? हो, त्यो तपाईँले गएर हेर्नुहुन्छ। र त्यो क्रियापुत्री भवन 72 सालदेखि ढलेको अवस्थामा छ, त्यसलाई पनि पुनर्निर्माण, त्यसलाई राम्रो बनाउने, नयाँ संरचना निर्माण गर्ने उद्देश्य छ। अर्को कुरा चाहिँ यो यहाँहरूलाई म भन्न चाहन्छु कि मानव सेवा फाउन्डेसनले अहिलेसम्म 1 रुपियाँ, 1000 2000 को धेरै पर जाओस्, 1 रुपियाँ पनि सहयोग चाहियो, साथ दिन पर्यो, दिन पर्यो पैसा भनेर न कसैसँग रसिद पनि काटेको छैन, मागेको पनि छैन, लिएको पनि छैन। तर पनि दसौँ करोड लगानी गरेर यो विशाल यज्ञ यहाँ आयोजना हुँदैछ, जो अहिले प्रारम्भिक रूपमा। यसको खर्च त मलाई लाग्छ अन्तिमसम्म हामीले सोचे अनुरूप गराउने हो भने यसले 25 देखि 30 करोड रुपियाँ चाहिँ यो यज्ञमा खर्च हुने अनुमान हामीले देखेका छौँ। तर हामीसँग चाहिँ करोडौँ पैसा छैन, पैसै छैन भन्दा पनि हुन्छ। हेर्छु, साधारण रूपले मेरो सङ्कल्पले, मेरो उत्साहले, मेरो आँटले, मेरा भक्तहरूले दिएको साथ सहयोग, गुरुदेव गण्डकीमा कार्यक्रम गर्नुहोस्, पूर्वको ताप्लेजुङदेखि बैतडी, बाजुरा, दार्चुलाबाट आएर तपाईँलाई सहयोग गर्छौँ। 57 जिल्लामा तपाईँले सयौँ यज्ञ गर्नुभएको छ। एउटा यज्ञ आयोजक समितिले प्रत्येक सयौँ ठाउँमा यज्ञ हुँदा एकजना एउटा समितिले 1 लाख रुपियाँ हामी बोकेर आउँछौँ भनेर वचन दिनुभएको छ। त्यहाँबाट पनि 1-1.5 करोड रुपियाँ चाहिँ यज्ञको प्रारम्भिक खर्चलाई सहयोग हुने र तपाईँलाई चाहियो भने तपाईँले आएर यहाँ पचासौँ लाख करोडौँ रुपियाँ सङ्कलन गरिदिनु भयो। कोटिहोमको लागि 1 लाख रुपियाँ हामीले दिनेमा भन्दा लगभग 13वटा आयोजक समितिले त मलाई वचनै दिइसक्नु भएको छ। मैले भोलि माग्दा पनि उहाँहरूले 20-50 लाख रुपियाँ मलाई दिनुहुन्छ। र म पैसा भएर यज्ञ आयोजना गरेर यहाँ करोड खर्च गर्न आएको होइन कि भगवान्को कृपाले यो प्राप्त हुन्छ भनेर आएको हुँ। र अर्को यहाँबाट यो व्यक्तिले 5 लाख दिनुहोला, उहाँले 10 लाख दिनुहोला, उहाँले 20,000 दिनुहोला, 10,000 दिनुहोला भन्ने कुनै पनि अपेक्षा छैन। गण्डकीवासी भक्तहरू आउने, रुद्राक्षको माला हामीले सबैलाई लगाइदिन्छौँ, नरिवलको प्रसाद सबैलाई लगाइदिन्छौँ, सबैलाई फुल प्रसादले स्वागत गर्छौँ। आउनुहुन्छ, प्रसाद खाइदिनुहोस्, कथा सुनिदिनुहोस्, प्रवचन सुनिदिनुहोस्। यो हाम्रो धर्म जागरण अभियानमा, हाम्रो लक्ष्यमा, हाम्रो उद्देश्यमा, हाम्रो एकतामा, हाम्रो यो वैदिक सत्य सनातन धर्म, बौद्ध, किराँत, जैन, मस्टो धर्म मान्ने जति पनि यहाँ हुनुहुन्छ, हिन्दू, वैदिक जति जे हुनुहुन्छ, सबैको एउटा एकताको सन्देश दिनलाई हामीले यो यज्ञको आयोजना गरिएको, विश्वको कल्याण, नेपालीहरूको सुख शान्ति र समृद्धिको लागि यो यज्ञ आयोजना गरिएको। त्यही भएर यहाँबाट करोडौँ पैसा उठाएर हामीले यो गर्छौँ भने कुनै पनि लक्ष्य नभएको, आर्थिक अपेक्षा नगरिएको यहाँहरूलाई प्रष्ट जानकारी गराउन चाहन्छु। स्व इच्छाले दिनुभयो स्वीकार्छौँ, दिनु भएन हामीले जबरजस्ती माग्नेवाला छैनौँ। कसैको पसलमा गएर ल दान गर्न पर्यो भनेर कसैको घरमा गएर हामीले भन्नेवाला छैनौँ। यहाँहरूको अगाडि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। स्व इच्छाले आएर हाम्रो कार्यक्रममा आएर लेफ्ट साइडमा आएर सचिवालयमा आएर ल दिन्छौँ भन्नेले दिनुहुन्छ। हामी कसैले बाहिर चोकभन्दा बाहिर, त्यो कार्यक्रम स्थलभन्दा बाहिर हामी जाँदैनौँ पैसा माग्न। यो कुरा चाहिँ यहाँहरूलाई स्पष्ट गर्न चाहेँ। यो धाम भयो, यो मुक्तेश्वरको भयो, उहाँहरूले सहमति दिनुभएको माघ 4-5 गतेको होला यो सायद। अगाडि बढौँ। यो कर बुझाएको पोखरा महानगरपालिका वार्ड नम्बर 6 बाट जमिन भाडामा लिएको बाबतको कर। अगाडि जाऊ। हजुर, यो चाहिँ हाम्रो पोखरा उद्योग वाणिज्य सङ्घ को जुन हल लिएका छौँ हामीले फागुन 1 गतेदेखि जेठ 30 सम्म, त्यसको लागि रहेछ। अगाडि र हरेक कुरा अब म केही विषयहरू हजुरलाई बताउँदैछु। माछापुच्छ्रे गाउँपालिकातिर अब यो महानगरले तपाईँहरूलाई जमिन के अरे दाउरा नदिने हुनुभयो। अर्को केसम्म यतिसम्म भयो कि महानगरको प्रमुख प्रशासकीय अधिकृत माथिबाट तोक आदेश भएर हर्क गायकजीले, तपाईँले मिडियामा पनि थाहा पाउनुभयो होला, 26 ट्रिप गाडी, 26 ट्रिप समिदालाई यज्ञको लागि रहेछ, धार्मिक प्रयोजनार्थ रहेछ। अरू यो दाउरा लाने धार्मिक प्रयोजनार्थ के हुन्छ त भन्दाखेरि त त्यही हो, हवन गर्ने हो, हवनमा प्रयोग गर्ने समिधा हुन्। त्यहाँ बर पिपल स्वामीका सबै मुढाहरू रहेछन्। 26 ट्रिप गाडी हाम्रा स्वयंसेवकले सकि नसकी बोकेर हाम्रै आफ्नै गाडीमा खर्च गरेर त्यहाँ हामीले नेपाल ट्रस्टमा अनुमति लिएर राखियो। हेरिसक्यो, दमकल भन्ने ठाउँबाट ल्याइयो। सबैभन्दा पहिला त्यहाँबाट लगिएको दाउरो, पहिलो दाउरो हवनको लागि त्यहाँबाट प्राप्त भयो। महानगरले पनि ल त्यो त्यति चाहिँ दिनुभयो, ठिक छ, राम्रो कुरा हो। अब हामीलाई नपुग्ने हुनसक्छ, एक महिनाको लागि 108 कुण्ड 100 कुण्डीय यज्ञ हुन्छ, थोरै थोरै मुढाहरू त्यहाँ राख्न पर्ने हुन्छ, आवश्यक हामीलाई चाहिन्छन् भन्ने किसिमले। अब त्यहाँ हामी त प्रसाद कतिजनालाई पकाउनुपर्छ, हजारौँजनालाई प्रसाद पकाउनुपर्छ, ग्यासमा पकाएर साध्यै हुँदैन, त्यो दाउराहरू पनि चाहिए भन्ने किसिमले हामीले त्यो गऱ्यौँ। र ल महानगरले दिएपछि अब विभिन्न ठाउँमा हामीलाई चाहिँ यसरी दाउरा समिधाहरू केही छ भने सहयोग गर्नुहोला भनेर हामीले चाहिँ भनेका थियौँ। भनिसकेपछि हामीलाई यहाँको टोल विकास संस्था अगाडि बढाउनु, 14 नम्बर वार्डको टोल विकास संस्थाले यो त्यहाँको त्यो काट्नको लागि के भनेको छ भने 13 नम्बर वार्डले चाहिँ यहाँ चाहिँ बस्तीलाई जोखिम भएको कारणले यो हटाउन पर्ने भएको कारणले चाहिँ त्यसलाई गर्नु भन्नुभएको छ। टोल विकास संस्थाले वार्डलाई निवेदन दिनुभएको हो। अनि वार्डले चाहिँ ल प्रहरी प्रशासनलाई पत्र लेख्नु भएको र त्यसपछि त्यो हटाउने भनेको बाटोमा भएका मन्दिरमा अथवा घरलाई असर पार्ने अथवा चाहिँ बस्तीलाई असर पार्ने रुखहरू मात्र, त्यो चाहिँ फेरि कस्तो भइ रहेछ भने त्यहाँ केही रुखहरू पहिले काटेर थुपारिएको रहेछ। रामघाटको लागि मान्छे दाह संस्कार गर्नमा दाउरा लान लगिएको, यहाँ दाउरा छन् भुइँमा, आउनुहोस् तपाईँहरू लिएर जानुहोस् भनेर टोल विकास संस्था त्यहाँ प्रतिनिधि केही सामाजिक व्यक्तित्वहरूले हामीलाई भन्नुभयो र बोलायो। नत्र हामी चाहिँ पिपलको रुख त्यहाँ 14 नम्बरमा चाउथ्यो, किन पुग्थ्यौँ, काट्ने भए त यहीँ लेफ्ट साइडका त्यति नजिकै हाम्रो ट्रस्टको अगाडिका रुखहरू छन् त, त्यहाँ 10-20 वटा 50 वटा छन् त, चाउथ्यो किन पुग्न परेको थियो हामीलाई दाउरा, आफै कल्पना गर्नु होला। त्यहीँको त्यही नेपाल ट्रस्टको अगाडिको पिपलको रुख काट्ने भए त्यहीँ नगिडेर किन चाउथ्यो 14 नम्बर उहाँ पुग्यौँ त। माछापुच्छ्रे गाउँपालिका पुम्दीकोटको त्यो माथि हेम्जातिर किन पुग्यो भन्दा को कोले दाउरा दिनुभयो भन्ने समेत हामीसँग लिस्ट छ। हेरिसक्यो। त्यो भएको हुनाले हामीले नियोजित रूपमा प्रायोजितमा षड्यन्त्रपूर्वक अथवा आफूको लागि त्यो गरिएको होइन, यो हजुरलाई प्रश्न राख्न चाहन्छु। र अर्को वार्ड नम्बर 13 मा त अझ वार्ड सदस्य पनि हुनुहुन्थ्यो, विद्युतको कर्मचारी तार छोएको छ, यो जतिखेर पनि गाईलाई मान्छेलाई केही हुनसक्छ किनकि करेन्ट फैलिएको छ भनेर विद्युतको कर्मचारी बोलाएर विद्युतको त्यो अफ गरेर अनि बल्ल त्यहाँ चाहिँ रुखहरू गरेको छ। र मानव सेवा फाउन्डेसनले गिन्ने काममा त्यो फेदीबाट काट्ने काममा संलग्न छैन। त्यहाँ पहिले मुठारिएका अझ 13 नम्बरमा त के समय उहाँहरूले काटेर राखेको दाउराले 10,000 रुपियाँ तिरेर ल्याएका छ, त्यहाँ भौचर पनि छ 10,000 रुपियाँ जसले बुझ्नु भएको छ, हामीले काट्दाखेरि लागेको खर्च हो भनेर 10,000को पैसा पनि हामीले बुझाएका छौँ। त्यसमा पनि गिरिराज बुवालाई कसले फोन गरेर यहाँ दाउरा छ, महानगरबाट पनि गिरिराज बुवालाई फोन आयो, दाउरा तपाईँलाई चाहिएको रहेछ, ल दाउरा लिन आउनुहोस् है भनेर महानगरपालिकाबाट फोन आएर दमकलको दाउरा उठाइएको हो। विभिन्न ठाउँबाट फोन आयो, यहाँका स्थानीयले ल दाउरा उहाँहरूले खोज्दै हुनुहुन्छ, ल दिने भन्ने किसिमले भयो। नभए हामीले पिपललाई पूजा गर्छौँ, संरक्षण गर्छौँ, सम्मान गर्छौँ, वृक्षारोपण गर्छौँ। पशुपतिमा हामीले कैलाशमा वृक्षारोपण गरौँ, ठाउँ ठाउँमा वृक्षारोपण गरेका छौँ, हजारौँ बुटा रुखहरू बिरुवाहरू हामीले दान गरेका हुन्छौँ। यस्तो काम गर्ने संस्थाले के आफै त्यसरी पिपलको फेदीलाई कसैको साथ बिना कसैको सहयोग बिना त्यो हटाउने नै हो, घाटमै लाने हो, फाल्ने नै हो भने त यज्ञलाई पवित्र कामलाई प्रयोग हुन्छ भन्ने किसिमले हामी गइयो। महानगरले स्वयं दाउरा दिएको छ भने फेरि महानगरबाट अनुमति लिन जान पर्ने त होइन भन्ने किसिमले गऱ्यौँ। र हामीलाई जाँदाखेरि यी कुराहरू कसैले भनिएन, जानकारी गराइएन। यिनीहरूले यो गरून् अथवा यिनीहरूलाई फसाउने यो षड्यन्त्र हो कि यिनीहरूलाई विवादमा ल्याउने हो, के न्यु पाइन्छ। पहिल्यैबाट चाहिँ यो कार्यक्रम गर्न नदिनुको लागि अनेक अनेक षड्यन्त्र रचियो र यो न्यु पाएपछि त मसला त यति मिल्यो कि त्योभन्दा अरू के चाहियो जस्तो भएर यज्ञ नै गर्न नदिने, कोटिहोम नै गर्न नदिने, कोटिहोमले त वायु प्रदूषण हुन्छ भन्ने एउटा भाष्य जुन सिर्जना गर्नुभयो। यदि जसले यो बोल्नु भएको छ मुस्लिम कन्ट्रीमा, मुसलमानको देशमा कुरान विरुद्ध कुरानको बारेमा यति टिप्पणी गरे भए के हुन्थ्यो होला?
आज लाखौँ करोडौँ हिन्दूहरूमाथि, अरबौँ हिन्दूहरूमाथि आस्थामाथि चोट पुगेको छ कि ऋषिमुनिहरूले सबै नासाको वैज्ञानिक प्रयोगशालाले समेत यज्ञबाट पानी पर्छ, पानी परेपछि यज्ञ अन्नको उत्पत्ति हुन्छ भन्ने प्रमाणितलाई जुन प्रमाणित गरेको छ र एउटा वैदिक सत्य सनातन धर्मका शास्त्र र ग्रन्थहरूलाई धावा बोलेर जो आदरणीय हाम्रो सम्मानित परम पूज्य परम वन्दनीय हाम्रा पिता नगर पिता मेयर साहबले यो भन्नु भनेको साह्रै यो त यति दुःख लाग्दो विषय हो कि अब त्यो शब्द हुनै छैन। हेरिसो यो यति हामीलाई ठुलो चोट पुगेको छ। यदि हामी हिन्दू हौँ, सनातनी हौँ, हामी धर्मावलम्बी हौँ, यो ठुलो चोट पुऱ्याएको छ। यो त एकदमै धेरै उच्च अहिले देश विदेशबाट यो विषयमा पनि सबैले प्रतिक्रिया दिइरहनु भएको छ। र यो भयो, सकियो होइन, सकियो। र अब यो विषयमा यसको तयारीमा 10 करोडभन्दा बढी लगानी यसमा भइसकेको, अहिले हामीले 11,000 कलश निर्माण गर्न दिएका छौँ। टेन्ट पण्डाल साउन्ड सिस्टमसँग एग्रिमेन्ट भएको छ, हेरिसो केही बाँकी छ गर्न। अर्को मायाको चिन्ह, सम्मान सामग्री, रुद्राक्ष, जौ, तिल।
कहाँ जानु लाग्यो त्यहीँ बस्नु।
अर्को सुनिसो, अब धेरै बेर छैन है, 5 मिनटमा म सक्छु।
पिसाब खानु पऱ्यो। छोटो छोटो गरौँ, लामो भयो।
अनि अर्को विषय, सबै कुराहरू हामीले अर्डर गरिसकेका छौँ र महाकुम्भ भारतमा गएर 1000 भन्दा बढी सन्त साधु सन्तहरूलाई निमन्त्रणा पनि गरिएको छ। शङ्कर खराल गुरुको नेतृत्वमा गएर भारतका 4 शङ्कराचार्य जगद्गुरुहरूलाई, ठुला ठुला भागवतका कथा वक्ताहरूलाई, त्यहाँका डाक्टरहरूलाई, त्यहाँका अखाडाका प्रमुखहरूलाई, साधु सन्त सन्यासी र आचार्य महामण्डलेश्वरसम्महरूलाई चाहिँ यी फोटाहरू के थिए भने महानगरले छुट्याएका हुन् यिनी रुख है, हामीले होइन, महानगरले गरेर भुइँमा फालेका रुखहरूलाई अझ त्यो क्षेत्रमा चाहिँ दसौँ गाडी त्यो दमकलबाट ल्याएको पछि पनि 20-25 गाडी त त्यो बाटोकै ओसारिएको, हामीले ओसार्दै गरेका हुन्छन्। यी रुखहरू हामीले काटिएको होइन, यहाँलाई प्रश्न पार्न चाहन्छु। यसमा भुइँमा झारेका रुखहरू हाम्रा साथीहरूले टिप्दै हुनुहुन्छ। ल हेर्नुहोस्, कुनै पनि मानव सेवा फाउन्डेसनले रुख गिर्दै गरेको कुनै पनि एउटा तस्बिर र एउटा भिडियो पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्न, यो म ग्यारेन्टी दिन चाहन्छु है त। र अर्को विषय सबैलाई आमन्त्रण गरिएको छ, ऊ आज मात्रै भारतबाट आउने, अहिले मैले नाम उन नगरौँ किन यहाँ त धेरै कुराहरू पशुपति कोटीमा समेत चार्टर्ड विमान गरेर मुम्बईबाट आउनु थाल्नुभएका शङ्कराचार्यले अघिल्लो दिन फोन गरेर विभिन्न तिगडमहरू सुनाएर उहाँको आउनको लागि पनि अवरोध गरियो र उहाँलाई आउन दिइएन। शङ्कराचार्यज्यूलाई दक्षिणा सेवा पठाएर यातायात खर्च पठाएर 25 जनाको टोली मुम्बईबाट चार्टर्ड विमानमा भोलि बिहान उत्रने बेलामा बेलुका चाहिँ क्यान्सल भएको अवस्था थियो। त्यही भएर को वक्ता आजै मात्रै एकदमै विश्व प्रसिद्ध धर्माचार्य व्यक्तित्व आउनको लागि, उहाँलाई भेट्नको लागि मलाई समय पनि दिनुभएको छ र त्यो यात्रा व्यवस्थापनको लागि केही रकम चाहिँ हामीले पठाउनको लागि आज मात्रै मलाई खाता नम्बर यहाँ पठाइएको अवस्था छ, ल हेर्नुहोस्। र अर्को अनिरुद्धाचार्य महाराज 5.5 मिलियन फलोवर्स हुनुहुन्छ, हेर्नुहोला। देवकी नन्दन महाराज जुन 45 लाख फलोवर्स हुनुहुन्छ उहाँहरूको। अर्को चिन्मयानन्द बापू जस्ता कथा, पुण्डरीक गोस्वामी जस्ता कथा वक्ताहरू, पुण्डरीक गोस्वामी जस्ता कथा वक्ताहरू मुक्तिनाथ दर्शन गर्न उहाँहरू आएर मुक्तिनाथमा नुहाएर एउटा लाइभ मात्र एउटा भिडियो हालिदिनु भने मिलियन मिलियन भारतीयहरूको लागि यो व्यापक ऋतम्भरा मादेखि लिएर सबैलाई पत्र हामीले दिएका छौँ। र उहाँले एक दिन आउने भन्नुभएको थियो, मैले दिल्लीबाट काठमाडौँ आउनु, काठमाडौँबाट पोखरा आउने, एक दिन के लिए बहुत कम हो जाएगा ये समय, 3 दिन का समय कम से कम आपका होना चाहिए, एक दिन आने का, एक दिन जाने का, एक दिन मुक्तिनाथ दर्शन करने का महाराज श्री माताजी भनेर मैले यसरी भनेपछि अनिरुद्धाचार्य महाराजले अस्ति भिडियो कलमा समेत भन्नुभयो, मैं जरुर आऊँगा, पोखरा दर्शन करूँगा, मुक्तिनाथ भी जाऊँगा, महाराजजी निश्चिन्त रहिए भनेर उहाँले मलाई वचन दिनुभयो। यस्तो त अहिलेसम्म नदेखेका साधु, अहिलेसम्म नदेखेका त्यस्ता वक्ताहरू, जो कि शङ्कराचार्य त सायद पहिलो पटक हुन्छ होला मुक्तिनाथमा, यसभन्दा अगाडि पोखरामा शङ्कराचार्यको तपाईँले कतिको दर्शन गर्नुभयो। हिन्दू धर्मका वैदिक धर्म सर्वोच्च गुरुहरूले यहाँ पाइलने भारतीय एम्बेसीसँग हामीले समन्वय गरेका छौँ, पर्यटन मन्त्रालयबाट समन्वय गरिरहेका छौँ, भिआइपी सुरक्षादेखि लिएर हरेक कुरा हेर्नुहोस्। अझ शङ्कराचार्यले समेत हामीलाई डेट समेत दिनुभएको छ, यति तारिकमा नेपाल के नजदिक में रहूँगा, उसी समय आ जाऊँगा गोरखपुर होते हुए सुनौली होते हुए भनेर उहाँले भन्नुभयो।
हेर्नुहोस्, यस्तो वचन दिनुभएको छ, त्यो मैले भनेको होइन, शङ्कर गुरुले प्रष्ट फोटोसहित छन् यहाँ। र यहाँ तपाईँहरूलाई हतार भइरहेको छ, कसलाई निमन्त्रणा दियो, को आउने हुन्छ सबै फोटोसहित छ, हेरिसक्यो। तर केही कुराहरू पनि यसरी मैले अगाडि गर्न चाहन्छु। र यो कोटिहोम महायज्ञ यहाँ हुनु शोभा, अब यो यज्ञलाई फर्काउने कि यो यज्ञलाई अन्त लैजाने कि अहिले पहिला योगी नरहरिनाथजीले गर्नुभएको ठाउँमा आउनुहोस् भन्नुहुन्छ, कतिले होइन यता पामेतिर आउन पर्यो, हामी दिन्छ तपाईँलाई जमिन भन्दै हुनुहुन्छ, कतिले शुक्ला गण्डकी आउनु गुरु के त्यहाँ अलमलेर बसिराखेका हुनुहुन्छ। पोखरामा यहाँ त अझ यतिसम्म आज एउटा खबरमा मैले एउटा न्युजमा हेरेँ, त्यो पर्यटकीय क्षेत्रमा एकदमै भिड बढ्ने भएको हुनाले चाहिँ त्यहाँ यज्ञ गर्न नदिएको हो। ल हेर्नु, यस्तो आश्चर्य लाग्छ। ए बाबा, अहिले त्यहाँ हेरौँ त लेक साइडमा कतै खाली छ, सबैले मोबाइलमा फेसबुक र युट्युब र टिकटक हेरेर बजारका व्यवसायीहरू बस्नु भएको छ। हामी हरेक होटलमा बुझ्न गएका छौँ, होटल पुरै खाली छन्, रिसेप्सन खाली छ, चेकआउट चेक इन हेर्ने भने 2 जना 3 जना पनि छैन। लेक साइड अहिले पुरै खाली छ, पर्यटक पुरै शून्य छ। यहाँको मन्दिरहरू खण्डहर भएका छन्। भद्रकालीमा कतिजना भक्त जान्छन् अहिले, बिन्दवासीमा कतिजना, अहिले त्यो गुप्तेश्वर बिन्दवासीमा केही केही भक्तहरू जानुहुन्छ, भद्रकाली शून्य छ, स्तूपा शून्य छ। हेर्नुहोस्, केही पनि छैन। मुक्तिनाथ जानेको कमी छ। शालिग्राम यतातिर माघको मेलामा यो क्षेत्रमा कस्तो हुनपर्ने, तर त्यो केही पनि छैन। तर यो कुरालाई गर्दाखेरि यस्तो एउटा तर्क दिँदा पनि एउटा हास्यास्पद तर्कहरू छन्। हेर्नुहोस्, अब यज्ञले वायु प्रदूषण, पशुपति कोटिहोममा कि जहाँ कि 1 किलोमिटर पनि छैन एयरपोर्ट र त्यहाँ जहाँ कि 10वटा कुण्ड बनाएर ठुला ठुला कुण्ड बनाएर यो हलभन्दा ठुला कुण्ड बनाएर त्यहाँ यज्ञ गरियो। वायुले त झन् राम्रो गरेको भनेर कति त्यहाँका परीक्षणहरू कम्प्युटर साइन्स पढ्ने त्यो विज्ञान पढ्ने विद्यार्थीहरूले आएर त्यो यो त साँच्चीकै यो त रियालिटी रहेछ। यहाँ गएर हामीले चाहिँ त्यो बुटा बुटा रुख रुख ल्याएर पुरै हाल्ने त होइन, 3जना गुरुले एउटा उसमा बसेर फेरि डोजरले लाउने पनि होइन, मान्छेले उचाल्न सक्ने दाउरा हाल्ने हो त्यहाँ, रुखै हाल्न त कहाँबाट सकिन्छ र, डोजरै लाउने पनि होइन, भित्र जाने पनि होइन डोजर। यसरी गरेर जौ तिल जडीबुटी पवित्र घिउले हवन गर्ने 108 कुण्ड हुन्छ, सानसाना कुण्ड यत्रै, त्यो कुण्डको भाग यत्रै हुन्छ होला ल मानौ क्षेत्र, त्यो कुण्डमा बसेर त्यही पनि बसेर हवन गर्ने दिनमा 3-4 घन्टा हवन हुने, अरू ध्वनि प्रदूषण पनि हुँदैन। स्वाहा स्वाहा स्वाहा। अरू त्यहाँ गएर उफ्रिने, अब त्यहाँ के के हो के के, अब त दुनियाँ गर्न। अस्ति म जहाँ गएँ लेक साइडमा, ओहो त्यो ठाउँमा बोतलै बोतलै सिसै सिसा सब ढल त्यहीँ गएको छ, आची त्यहीँ गएको छ, दुनियाँको हरेक कुरा चाहिँ ढलभित्र गएको छ, सफा त्यहाँ छैन। हामीलाई जिम्मा दिनु न, हामीले कस्तो बनाइन्छौँ फेवाताल, कस्तो बनाइन्छौँ लेक साइड। अस्ति हाम्रो टोल विकास समन्वय गरेर ड्याम साइडदेखि लिएर उहाँसम्म ड्याम साइडमा हामीले सरसफाइ गऱ्यौँ कि यस्तो यस्तो चिजहरू छ कि त भन्न पनि नमिल्ने चिजहरू ल्याएर त्यहाँ फालिएको रहेछ, त्यस्ता चिजहरू त्यहाँ भेटियो। हेर्नुहोस्, पर्यावरणको लागि त कति सफा गरेर 200 जना हामीले सरसफाइ गर्ने कर्मचारी यज्ञको बेला राखेका छौँ। ल त्यो भएको हुनाले प्रदूषणको कुरै छोड, ध्वनि प्रदूषण पनि हुँदैन। अर्को कुरा हजुरहरूलाई भन्छु, सुगन्ध आउँछ, आनन्द हुन्छ। के त्यो देवी प्रतिभा जस्तो जसको मुखबाट अमृत बाणी निस्कन्छन्, अनुराधा पाण्डे जस्तो। अस्ति देवी प्रतिभा महानगरमा के अरे हाम्रो भरतपुरमा आउँदा मेयर साहब बाटोमा गएर ल्याएर आफ्नो कार्यालयमा स्वागत गर्नुभयो।
गुरु यसो गरौँ न गुरु,
स्वरोपण गर्न अब
हजुर
तपाईँको यहाँ सुन्नु न गुरु, अहिले तपाईँहरूको र महानगरको र तपाईँहरूको विवाद छ होइन, विवादमा अहिले केन्द्रित हौँ।
ल ल
तपाईँ पाउनु न, तपाईँहरूको भोलि विवाद तपाईँहरू सामने भएपछि तपाईँहरू अरू यो विषयमा फेरि बसेर छलफल गर्नु पहिला विवादको कुरामा जाऊँ न, खास के हो, नलम्ब्याउन नलम्ब्याउन।
सुनिस, अर्को होइन, त्यही पनि यो विषय त अर्को कुरा सुनिस। अब विवादको कुरामा मानव सेवा फाउन्डेसनले त्यसरी रुख काटेको छैन, काटेर राखिएका रुखहरू ल्याइएको हो। यदि कथम कदाचित अलि टुप्पा थोरै उसिमल्ने अलिकति 2-4 स्टेप तल काटिएको भए, कुनै गल्ती भएको भए, म पनि थिइनँ, किनकि म त्यो पिपल काट्ने को विषय आउँदाखेरि म काठमाडौँमा थिएँ, मेरो नाममा म कहिले यहाँ आएँ, फ्लाइट टिकट यहाँ छ, म गएको शुक्रबार म आएको थिएँ, फ्लाइट टिकट यहीँ छ बुद्ध एयरमा। त्यसपछि आएको अर्को दिन यो विषयहरू सबै समाचारमा आयो र हाम्रो साथीहरूबाट, हाम्रो फाउन्डेसनको परिवारबाट, मेरो तर्फबाट कुनै गल्ती कमी कमजोरी भएको भए, किनकि हरेक कुरामा हामी सिक्दै गएका छौँ, हामी अझै सिक्न चाहन्छौँ, हामी अझै सुध्रिन चाहन्छौँ, अझै सुधार्छौँ। हामीले काम गर्ने क्रममा कुनै गल्ती कमी कमजोरी एकदमै आफ्नो भाइ साथी छोरा जस्तो सम्झेर यहाँहरूले चाहिँ माफी गरिदिनु हुनेछ। त्यस्तोको सजाय पनि भोग्न तयार छौँ। पिपलहरू त्यस्ता छन् भने गएर क्षमा पूजन गर्ने र एउटा रुख काटिएको त्यस्तो छ भने 10वटा वृक्षारोपण गर्ने, सयौँ वृक्षारोपण पनि यो क्षेत्रमा गर्ने वचन पनि दिन्छु। अर्को ध्वनि जस्तो यो विवादै त्यही किसिमले आएको हुनाले म त्यता केन्द्रित भएको। अर्को ध्वनि प्रदूषण भन्ने हुँदैन, ती देवीहरूले बोल्दा ध्वनि प्रदूषण हुँदैन। त्यहाँ चाहिँ तपाईँले त्यो विचार गर्नुहोला। सामान्य दिउँसोको समयमा रातिमा लेक साइडमा हामीले 9 बजीसम्म कार्यक्रम गर्ने भन्ने सोचेका थियौँ, त्यो पनि हुँदैन भने त्यहाँका पर्यटन व्यवसायीसँग पनि हामीले सल्लाह गरेका छौँ। त्यो हुँदैन भने ठिक छ, त्यतिखेर 7 बजीसम्म उज्यालो हुन्छ, बरु 5-6 बजे नै हामीले कार्यक्रम बन्द गरौँला, तपाईँलाई हुन्छ भने भन्ने कुरा पनि हामीले गरिएको छ। त्यही भएर अर्को अत्याधुनिक यन्त्र हुन्छ, त्यहाँ कुनै पनि साउन्ड बाहिर ढ्वाङ लगाइँदैन, भित्र हाम्रो हलभित्र कार्यक्रम हुने हो। त्यस्ता किसिमका हल बन्छन्, अत्याधुनिक त्यो साउन्डलाई अब्जर्भ गर्ने, समाउने, क्याप्चर गर्ने चाहिँ प्रविधि पनि त्यहाँ प्रयोग हुनेछ। अर्को कुरा चाहिँ र यो विवाद अब उद्देश्य पनि भने मैले सबै यहाँ र लेक साइडमा 25,000 भन्दा बढी भक्तहरू प्रत्येक दिन ल्याउने बाहिरबाट भन्ने छ। सबै होटल भरिन्छन्, सबै पर्यटन आगमन हुन्छ, त्यहाँको फुल बेच्नेले, नरिवल बेच्नेले, पसल बेच्नेले, कपडा बेच्नेले यो गण्डकीको र पोखराको सर्वाङ्गीण विकासको लागि र यो गण्डकी प्रदेशका सबै धार्मिक पर्यटन वृद्धि गर्नको लागि यो यज्ञ गरिएको। यसमा कुनै स्वार्थ छैन, यसमा पनि म भन्न चाहन्छु। र यसमा अब कुनै पनि हालतमा जस्तो सुकै परिस्थिति आए पनि यो यज्ञ कसैले रोकेर रोकिनेवाला छैन। यो तपाईँहरूलाई पनि प्रष्ट रूपमा भन्छु, यो कसैले रोकिनेवाला छैन। बाल योगेश्वर यहाँ यज्ञ नगरिकन फर्किन्न। जुन ठाउँमा यज्ञ आयोजना हुने हो, जुन मितिमा हुने हो, जुन किसिमले हुने हो, यसमा बरु विराट होला, भव्य होला, त्योमा कोही कमी हुँदैन। यो कुरामा जस्तो सुकै मूल्य चुकाउन पनि ज्यान हत्केलामा राखेर हामी चाहिँ हिँडेको, यसभन्दा अगाडि विगतमा पनि त्यो कुरा छँदैछ। धर्मको लागि, सनातनको लागि, धर्मको लागि अधर्म पनि गर्नुपर्छ भने बाल योगेश्वर विजय कृष्णमूर्ति तयार छ भनेर भनिदिनु होला। अर्को यो कुरा र अर्को यज्ञ, मलाई त यति खुसी छु, अहिले मिडियामा आयो, रातो पार्टीले लेख्नुभयो, कान्तिपुरले लेख्नु भएको छ, हाम्रो अनलाइन खबर, अरू सेतो पार्टीहरू जति पनि केन्द्रका मिडियाहरूमा आइरहेका छन्, यहाँका पनि स्थानीयमा आएका छन्, त्यो सबैप्रति म सम्मान छु। सकारात्मक आलोचना गर्नेले पनि गर्न, नराम्रो भन्नेलाई पनि उसो। अर्को यो रुखहरूको विषयमा रविन्द्र माकाजु गुरुदेव, यसरी विश्व सिग्देलज्यू, हाम्रो वातावरणविद रामबहादुर पौडेलज्यू, जति जो जोले पनि हामीलाई गाली गर्नुभएको छ, कराउनु भएको छ, उहाँहरूलाई पनि धन्यवाद छ। उहाँहरूको नराम्रो कुरालाई चाहिँ मैले कहिले पनि त्यो गरेको छैन। उहाँहरूले सचेत बनाइदिनु भयो, मार्गनिर्देशन गर्नुभयो, उहाँहरूले यो गर्नुहुन्थेन भन्नुभयो। त्यो हरेक कुरा त्यहाँ कति कुराहरू उहाँहरूलाई पनि भरम पारेको छ। तसर्थ उहाँहरू जस्ता अग्रज यहाँका वातावरण संरक्षणकारी सबैजनाप्रति क्षमा माग्न चाहन्छु र उहाँहरूले जे सजाय दिनुहुन्छ त्यो भोग्न तयार छौँ र उहाँहरूलाई खुसी बनाएर पर्यावरणको लागि यहाँ वृक्षारोपण गर्ने, सरसफाइ गर्ने काममा पनि हामीले साथ, सहयोग, समर्थन सबै गर्नेछौँ। उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र अर्को कुरा कोटी, मेरो एउटा सोच तपाईँलाई भन्नै पर्ने कुरा, पुम्दीकोटमा यज्ञ हुँदैछ, सराङकोटमा यज्ञ हुँदैछ, यो बेलामा हामी चुप्प लाग्नुपर्छ। अहिले हाम्रो कोटियमको प्रचार गर्न हुँदैन भनेर एउटा पम्पलेट पनि बाहिर निकालिएको थिएन। सायद कुनै पनि गण्डकीको मिडियामा कुनै पनि ठाउँमा गण्डकी कोटियम हुँदैछ भनेर आएको पनि थिएन अस्तिसम्म, किनकि 14 गतेसम्म सराङकोटमा हुन्छ, ए सरी पुम्दीकोटमा हुन्छ 15 गतेसम्म, त्यसपछि फेरि कति 15-16 गतेदेखि 21 गतेसम्म चाहिँ उहाँ रहेछ सराङकोटमा, 14देखि 21 क्षमा चाहिँ। र अर्को कमलायन गौतम गुरु हुनुहुन्छ, जो यहाँको स्थानीय गुरुदेव, जसको यज्ञमा पटक पटक म सहभागी भएको छु। रामघाटमा 66 सालमा यज्ञ हुँदा पनि गुरुदेवको साथमा रहेर म कार्यक्रम गरेको थिएँ। त्यतिखेर लामाचौरको यज्ञमा सहभागी थिएँ। ढुङ्गे साँगुको हरेक त्यहाँको पनि म चाहिँ अक्षय कोषको दानवीर दाता पनि हुँ। कमलायन गौतम गुरु पनि यो कोटियम मागेको प्रमुख वाचक हुनुहुन्छ। उहाँले वचन दिनुभएको छ राष्ट्रिय परोपकार महासङ्घबाट पनि भएको। आफ्नै गुरुदेव चाहिँ मैले मान्ने, सम्मान गर्ने पूज्य व्यक्तित्व सराङकोटमा वाचन गर्न आउँदै गर्दा अहिले हामीले यज्ञको प्रचार गऱ्यौँ भने उहाँहरूलाई ओभरटेक गरे जस्तो हुन्छ, उहाँहरूलाई मनमा केही लाग्ने हो कि भनेर माघको कार्यक्रमलाई छोडेर ल हेरिस्यो। र प्रचार चाहिँ हामीले फागुनको 22 गतेबाट गर्ने भनेर निर्णय पनि हाम्रो संस्थाले गरिसकेको थियो। तर अहिले 1 रुपियाँ पनि मिडियामा लगानी नगरिकन गण्डकीमा पोखरामा कोटियम हुँदैछ भन्दा जुन 1-1.5 करोड त्यति प्रचार गर्नलाई 1-1.5 करोड लाग्थ्यो, अहिले यज्ञको खर्च पनि कम हुने भयो, आलोचना गरे पनि राम्रो गरे, देशैभरि बनाइदिनु भयो। तपाईँहरूलाई त दुई हात जोडेर शिर निहुराएर प्रणाम गर्न चाहन्छु। ल हस्, त्यो गर्न चाहेँ। र अब यहाँ धेरैजना हजुरहरूले, हजुर अब प्रश्न मैले एक मिनट ल जिज्ञासामा गइहालेँ सर।
हजुर, हामीलाई खराबै बनाइदिनु भएको छ कतिजनाले। र हाम्रा विशिष्ट व्यक्तित्वहरू पनि यहाँ आएको हुनाले, किनकि मैले दुःख कहाँ पोख्ने, तपाईँहरूलाई पोख्ने हो। मेयर साहबले सुनिदिनु भएन, यहाँका जनताका अभिभावकले सुनिदिनु भएन। मेरो पीडा मर्का दुःख तपाईँ पत्रकार महोदयहरूलाई गर्छु र विज्ञप्ति मैले सबैलाई दिएको छु, त्यो सबै पढ्न परेन, सुनिजाऊ, पढ्न परेन। अनि अर्को कुरा मैले एउटा पढ्नै पर्ने, नछुटाउनु पर्ने, यो श्रीमद् भागवत कथा वाचन, श्रीराम कथा, शिव महापुराण, हनुमत कथा, देवी भागवत, लाखौँको व्रतबन्ध, विवाह, 84 पूजा, तुलादान हुन्छ, कोटिदीप प्रज्वलन हुन्छ, 300 जना गुरुहरू हुन्छन्, लाखौँ रामनाम पुस्तिका बाँडिन्छ, 1 करोड पार्थिव शिवलिङ्ग पूजन हुन्छ, राष्ट्रिय भजन प्रतियोगिता हुँदैछ। यो किनकि हाम्रो यहाँ बुवा गुरुदेव आउनु भएको छ, उहाँ हाम्रो प्रजापति दाई, 500 जना भजन टोलीको समूह हुँदैछ। यो 500 जना भजन समूहको 500 टिम, कवि तथा सन्त सम्मेलन हुने र अनि धार्मिक संस्था सम्मेलन हुने, यो विशेष धर्मसभा हुने, 11,000 कलश पूजन हुने, 25,000 नरिवल ताल बाराई मातालाई भोग लगाएर, मैले त्यहाँ लेफ्ट साइडमा किन कार्यक्रम गर्न खोजेको त अन्त ठाउँ थिएन भन्न पनि सक्नुहुन्छ तपाईँहरूले। त्यही भएर तालबारे मातालाई 25,000 नरिवल भोग लगाउने सङ्कल्प गरे हुनाले त्यहाँबाट म अन्त जान मिल्दैन, यो पनि भन्न चाहन्छु। गण्डकी प्रदेशका 3 देखि 9 वर्षका बच्चाहरू कन्याहरूको पूजन गर्ने, 70 वर्षभन्दा बढीका 10,000 ज्येष्ठ नारीलाई सम्मान गरिने, गण्डकी प्रदेशका 1000 भन्दा बढी स्रष्टाहरूलाई अभिनन्दन गरिन्छ, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कलाकारको आगमन हुने, रामलीला कृष्णलीला हुने, शालिग्राम पूजन हुने, धार्मिक क्षेत्रको चित्र निर्माण गरी चित्रकला प्रतियोगिता हुने, गण्डकी सभ्यता, शालिग्राम क्षेत्र, मुक्ति क्षेत्र, दामोदर कुण्ड, यहाँका ऐतिहासिक धार्मिक तथा सबै व्यक्तित्व कला हुने यस सम्बन्धी र नेपालकै इतिहास सबभन्दा ठुलो बृहत रक्तदान कार्यक्रम हुने, विभिन्न भजन मञ्च, ज्ञान मञ्च, विचारमा हुन्छ, तन्दुलाचल धान्याचल पर्वत हुन्छ र गण्डकी प्रदेशका धार्मिक संस्थामा, सामाजिक संस्थामा, यो जनप्रतिनिधिमा र सँगसँगै मठ मन्दिरमा र धर्मगुरुहरू जसले उत्कृष्ट वातावरण क्षेत्रमा काम गर्नु उहाँहरूलाई नागरिक अभिनन्दन गर्ने यो कार्यक्रम रहेको जानकारी गराउँदै यो पत्र पनि सबैलाई बाँडिदिन आग्रह गर्न चाहन्छु। र अब तपाईँहरूको प्रश्न ल हजुरहरूको जिज्ञासाको लागि म हस् हस्।
अब म नारायण काजी। गुरुले एउटा चाहिँ अब आफ्नो।
झन् अधर्म गर्नुभयो कि भन्ने हामीलाई एउटा शङ्का लाग्यो। अर्को कुरा, यहाँ कुनै पनि यस्ता धार्मिक मठ मन्दिरमा यस्ता यज्ञहरू हुँदाखेरि गुरुहरूको लडाइँ हुँदैन थियो। चतराधाममा एकचोटि दुईटा गुरुको लडाइँ भयो अरे, त्यहाँ पनि कस्तो भने राष्ट्रपतिको र प्रधानमन्त्रीका बिचमा भन्ने हामीले सुनेका थियौँ। यहाँ पनि कतै तिनवटा गुरुको लडाइँ त होइन तपाईँहरूको। यो तिनवटा गुरुको बिचमा हामीलाई मिडियाकर्मीलाई किन पार्नुहुन्छ? हामी त तपाईँहरूको खबर भनिदिने मान्छे हो, तपाईँहरूका राम्रा मात्रै भन्न सक्दैनौँ हामीले, तपाईँहरूले कुकर्म गरेका कुरा पनि हामी भन्न सक्छौँ। त्यसो हुँदाखेरि तपाईँहरूले पनि गल्ती गर्नुहुन्छ, तपाईँहरू पनि मानव हो, हामी यस्तै तरिकाले जन्मिया हो सबै कुरा। त्यसो हुँदाखेरि अलिकति यसलाई विचार गरौँ र अर्काको पनि मर्यादा राखौँ भन्ने मेरो चाहिँ भनाइ हो। धन्यवाद।
दादा
नमस्कार, मेरो नाम भानु पाण्डे। मैले एउटा मात्रै प्रश्न गर्न खोजेको, तपाईँहरूले यत्रो सहमति गर्न खोज्नुभयो, बारम्बार मेयर साहबलाई महानगरपालिकामा चाहिँ घचघच्याइरहनु भयो, फोन गर्नुभयो, फोन उठेन भन्नुभयो नि। अबको पिरियडमा तपाईँहरूले चाहिँ अबको भनेको तपाईँहरू सबै ठाउँबाट चाहिँ अनुमति आइसकेको छ, जबकि महानगरपालिकाको मेयर साहबको मुखबाट मात्रै आवाज सुन्न मात्रै बाँकी छ तपाईँहरूको अनुमतिको लागि। अब त्यसको लागि कसरी जानुहुन्छ र कसरी उहाँहरूलाई चाहिँ तपाईँहरूको पक्षमा चाहिँ राख्न चाहनुहुन्छ? मेरो प्रश्न यति मात्रै हो।
जस्तै एउटा
यो धर्म हो कि व्यापार हो?
मैले अर्को कुरा सोध्न चाहन्छु, म दिननाथ बराल कारोबार दैनिकमा छु र जसरी महानगरले त्यो जफत गरेको दाउरा विनोद सरले भने जस्तै त्यसलाई चाहिँ तपाईँले त्यसलाई पुनः प्रयोग गर्नुहुन्छ कि त्यसको विकल्पमा अरू दाउराहरू खोज्नुहुन्छ अथवा फेरि बरपिपलहरू कहीँ काटिन्छन् कि काटिन्नन्, एउटा कुरा त्यो प्रश्न पारिदिनु होला। अर्को महानगरले हिजो मात्रै बेलुका दिएको छैन, कुनै पनि हालतमा विराट महायज्ञ गर्न अनुमति दिएको छैन भनेर हिजो मात्रै बेलुका चाहिँ महानगरबाट एउटा चाहिँ समाचार आएको छ होइन। यसलाई चाहिँ कसरी पुष्टि गर्नुहुन्छ र कसरी अहिले नारायण सरले भने जसरी तपाईँले पनि भन्नुभयो यहाँ चाहिँ अब उहाँहरूले कुनै पनि हालतमा हामी गर्छौँ भन्नुभयो भनेको अर्थ भोलि उनीहरू पनि मुठभेडमा आउने, तपाईँ पनि मुठभेडमा आउने पो हो कि पनि लाग्यो कि अहिले यसो बुझ्दाखेरि त्यो मुठभेडमा पनि पऱ्यो भने हामी जाने अवस्थामा छौँ हामी कि के हो, यसको लागि प्रश्न पारिदिनु। धन्यवाद।
धर्मको लागि अधर्म गर्न भन्नाले अधर्म, नराम्रो कर्म, पाप गर्ने भन्न खोजेको होइन। यदि कोटिहोम गर्न दिएन भने त्यसको लागि हामीले चाहिँ अब कुन किसिमको धर्मको लागि, नारीहरूको लागि, यो संस्कृति बचाउनको लागि लड्न परे पनि लड्छौँ, त्यही लड्ने कुरालाई अधर्म भन्न खोजेको हो है मैले, अरू केही पनि होइन। अर्को यो के थियो, मेयर साहबको मुखबाट अनुमति छैन, अब तपाईँहरूले कार्यक्रम गर्ने भन्नुहुन्छ, अब मुठभेडको स्थिति सिर्जना हुने होइन भन्ने किसिमको कुराहरू छन्। हाम्रो मेयर साहब कहिलेकाहीँ उहाँले कुन सवालमा, कुन अवस्थामा, कुन पत्रकारले कसरी सोधिदिनु भयो, उहाँको अब त्यो गलत परिभाषा भएको पनि हुनसक्छ। मलाई लाग्छ यस्ता कुराहरू आइरहन्छन्, उहाँले यो कुरा बुझ्नुहुन्छ, हामीलाई अनुमति दिन्छौँ ल तपाईँले यसरी काम गर्नु, बरु यो शर्तमा गर्नुहोस्, मैले साथ दिन्छु भनेर। त मलाई लाग्छ केही दिनमै तपाईँले खुसीको खबर, सुखको खबर, आनन्दको खबर सुन्नुहुन्छ। मेरो साहब कहाँ फेरि हामी जान्छौँ, अनुनय विनय गर्छौँ, विकल्प सबै उहाँको माझ राख्छौँ र उहाँलाई यो कुराहरू प्रस्तुति गरेर हामीबाट कमजोरी भएका कुरालाई पनि उहाँ राख्नेछौँ, उहाँका विषयहरू पनि सुन्नेछौँ। हामीले त्यो प्रक्रिया अगाडि बढाएका पनि छौँ। पक्कै पनि मेयर साहब आफै शङ्कराचार्यलाई स्वागत गर्न जानुहुन्छ, आफै देवीलाई स्वागत गर्न गएर हाम्रो यज्ञको उद्घाटनमा सहभागी पनि हुनुहुन्छ र पटक पटक अभिभावकको भूमिका निर्वाह गरेर यो विशाल ऐतिहासिक कोटिहोम महायज्ञको श्रेय मेयर साहबले पक्कै लिनुहुन्छ। यसमा दुई मत छैन, म ढुक्क छु, विश्वस्त छु। उहाँलाई पन्छाएर हामीले कार्यक्रम गर्ने भन्नेमा अहिलेसम्मलाई छैनौँ। र अर्को सुन्नुहोस्, यो बोट पिपलहरू तपाईँले काट्न नकाट्नुहोस् भन्न पर्ने आफै भन्नुभएको छ। यो काटेर राखिएका कुरालाई, महानगरले दिइसकेका कुरालाई हामीले ल्याइएको हो। यो कुरामा चाहिँ यो हजुरलाई प्रश्न गर्न चाहन्छु, महानगरले दिइसकेपछि अन्यत्र भएका पनि काटिएका अथवा चाहिँ बिजुलीको कारणले, बस्तीको असर परेका कारणले पहिल्यै काटेर तयारी गरिएका अथवा घाटमा लान लगेका, त्यो मैले भनिसकेको छु। यो यहाँहरूले चाहिँ बुझिदिनु होला। अर्को बाटोको यो विषयहरू भयो, यो के थियो, जङ्गलको रुखहरू गरेको भए हुन्थ्यो भन्ने कुराहरू चाहिँ गर्नुभएको छ। यहाँ हामीलाई जफत गरेर त लगियो, त्यो जफत गरेको जति पनि त्यहाँ कहाँ दमकलमा गएका जुन दिनुभएको थियो त्यही नै फेरि जफत गरेर ताला फोडेर जुन गयो, जहाँ कि मानव सेवा फाउन्डेसनलाई तपाईँहरूको दाउरा यो इलिगल भयो, यो राम्रो तरिकाले भएन, तपाईँहरूको हामीले लान्छौँ भन्ने छ, न मौखिक जानकारी भयो न चाहिँ आधिकारिक पत्र नै आयो। उहाँहरूले एक्कासी बिहान आएर नगर प्रहरी सरहरूलाई लगाएर उहाँ जो लानुभएको छ त्यो दाउरा अहिले त हामीले त्यो ल्याउँदैनौँ त भन्दैनौँ, तर मलाई लाग्छ अब त्यो कहाँ लिएर जाने, कसरी लाने, उठाउने उहाँलाई कति कठिन भयो। हामीले सबै ल्याएका थियौँ, हाम्रो परिश्रम, हाम्रो रगत पसिना, कतिका हात थिचेका छन्, कति के भएका छन्, बोक्दा ल्याउँदा जाँदा धेरै ठुलो त्यो भएको छ। एकजनालाई त हामीले हस्पिटलै लान परेको थियो। यी काठहरू यो गर्दाखेरि सर्पले डसेर हस्पिटलमा समेत हाम्रो एकजना कर्मचारी बिरामी पर्नुभएको थियो। र अर्को कुरा पक्कै नगरपालिकाले, नगरको कार्यपालिकाले अथवा हाम्रा वार्ड अध्यक्ष, जननिर्वाचित अध्यक्षज्यूले यो बुझेर पक्कै पनि त्यो हवनको लागि त्यो संविधा आफै महानगरले केही दिनमा पुनः सो स्थानमा ल्याइदिएर सहयोग गर्नुहुन्छ भन्ने आशा भरोसा विश्वास गरेका छौँ। यदि त्यो दिनु भएन भने पनि हामीले हिजो मात्रै 3 गाडी संविधा जडीबुटीहरू जो हवनमा प्रयोग हुने खालका ऊहरू सर्लाहीबाट, लालबन्दीबाट, हरिवनबाट हिजै बेलुका 3 गाडी सामग्री आयो। तिल छ, जौ छ, घिउ छ, हरेक कुराबाट, तितेपातीबाट, उखुबाट, गुँडबाट हामीले यो चाहिँ हवन गर्न सक्छौँ। यसमा केही समस्या छैन। अहिले दाउरा दिन कति माननीयज्यूहरूले मसँग छन् दाउरा कति चाहिन्छ, बाँस कति चाहिन्छ, खर कति चाहिन्छ भनेर हामीलाई बोलाइरहनु भएको छ। यहीँका जननिर्वाचित वार्ड अध्यक्षहरूले हामी दिन्छ तपाईँहरूलाई, मेयर साहबले दिनु भएन भने भन्ने कुरा पनि आएको छ, उहाँहरूले दिनुहुन्छ। अहिले पनि बोलाउनु भएको छ। आज पनि हाम्रो एउटा टिम संविधा सङ्कलन र खर सङ्कलन गइसकेको छ। अर्को विषय के थियो? हस् ल यही। र अर्को चाहिँ धर्म सुनिस्, धर्मको कुरामा यो व्यापार भन्ने भए त यहाँ हामीले पैसा माग्थ्यौँ, सहयोग माग्थ्यौँ, केही पनि छैन। दिनुहुन्छ स्वीकार्छौँ, दिनुहुन्न हामीले यज्ञ गर्छौँ, हामी आफ्नो अर्को ठाउँमा कार्यक्रमको लागि हामी जान्छौँ। यहाँ हाम्रो आश्रम मानव सेवा फाउन्डेसन पनि आश्रम पनि बन्दैछ, शिव कैलाश धाममा बन्दैछ, यहीँको विकासको लागि गर्ने हो। सङ्कलन भएछ हामीले प्रदान गर्छौँ, नभए पनि यज्ञमा उठोस् नउठोस् 25 देखि 30 करोड रुपियाँ बराबरको आम देशैभरिबाट लाखौँ भक्तहरू ल्याएर एक एक रुपियाँ, दुई दुई रुपियाँ, दुई चार सय, हजार पाँच सय दिनुभएछ भने नि खर्चमा तपाईँले चिन्ता नगर्नुहोस् भनेर वचन दिइसकेको हुनाले हामीलाई केही समस्या छैन। पोखरेली जनताबाट कथा सुन्न आइदिनुहोस्, यो कार्यक्रमको लाभ मात्र लिनुहोस् भन्ने छ। दानको लागि हामीले कसैलाई भनेका छैनौँ, अझै पनि भन्दैनौँ। त हामी कोटी महायज्ञ विषयभन्दा बाहिर नजाने भन्ने नै थियो, तर पनि प्रश्न गर्नुभयो, प्रश्नको लागि धन्यवाद। अर्को हजुरले जुन टोल विकास संस्थाले त्यो काटेका रुखहरू काट्दा लागेका खर्चहरूको विषयमा सामान्य कुराकानी गर्नुभएको थियो। अहिलेसम्म यति पैसा दिनुहोस्, यति पैसा हामीले दिन्छौँ भन्ने कुरा कुनै पनि भएको छैन। अर्को वार्ड अध्यक्षज्यूहरूसँग त सायद कसैसँग पनि हाम्रो भेटघाट अहिलेसम्म भएको अवस्था पनि छैन। र कसैलाई पैसाको प्रलोभन, कसैलाई के को, अझ अस्ति त कसले चुनाव जिताइदिन्छु भनेका छन् उनीहरूलाई, त्यस्ता तिनी यस्तो भ्रम सिर्जना गर्ने अचम्म लाग्छ। कोही कोही समाचारहरू सुन्दा त आफैलाई हाँसो पनि लाग्छ। हामी खितका छोडेर बेलुका मिटिङमा हाँस्छौँ पनि। हाम्रा उसमा आएका मिडियाहरू जुन हामीलाई थाहा छैन त्यस्ता विषयहरू आइराखेका छन्। पैसाको लेनदेन मलाई छ, पैसा दिएको भनेको 10,000 रुपियाँ 13 नम्बर वार्डमा त्यो पिपल काटेको रुखको मात्र पैसा दिएको, अहिलेसम्म पोखरामा आएर दिएको भए। अर्को 200 जना हाम्रो टिम बस्दा होटललाई हाम्रो खाद्यान्न तरकारी यहाँको व्यापार व्यवसाय अहिले हेर्नुहोस् 5-6वटा होटल लेक साइडमा उभेका छन्, 25वटा होटल हामीले बुकिङ गर्दैछौँ। कसलाई फाइदा भएको छ त? के को लागि फाइदा भएको छ त? हामी यहाँ आउँदा यी रामनामी रुद्राक्ष यहीँ स्थानीय क्षेत्रमा किनेका हुन्। हेर्नुहोस् कसरी कसलाई उपलब्धि भएको छ त? त्यही भएर यो कुराहरू विचार गर्नु। अर्को जुन मलाई आरोप प्रत्यारोपको विषयमा हजुरहरूलाई प्रष्ट भनिदिन्छु, कुनै पनि नेपाल अथवा सम्मानित कार्यपालिका अथवा चाहिँ हाम्रो न्यायपालिका अथवा व्यवस्थापिका मध्ये कुनै न्यायपालिकामा नेपालको 77 जिल्लामा कुनै पनि मुद्दा मेरो विरुद्ध रहेछ भने म अहिले भर्खरै यज्ञ छोडेर जान सक्छु। कुरा बुझ्नुभयो? एउटा मात्र प्रमाण ल्याइदिनुहोस् कि कुनै पनि यज्ञ चल्दाको अवस्थामा रहेछ भने एउटा मात्र, सानो मात्र त्यो छैन। विगतमा फसाउनको लागि, षड्यन्त्र गर्नको लागि, हामीलाई आरोप प्रत्यारोप गरेर हाम्रा अभियानहरूलाई तुहाउनको लागि यी षड्यन्त्र गरिएका छन्। कसैको एक रुपियाँ खाएका पनि छैन, एक रुपियाँ ठगेका पनि छैन, एक रुपियाँ लुटेका पनि छैन, कसैलाई मारेका पनि छैन, कसैको चेलीबेटी बिगारेका पनि छैन। प्रष्ट हुन्छ। अर्को कुरा, अभियोग लगाइयो, मुद्दा लगाइयो, तर ती प्रमाणित भएनन्। ती नभएर सर्वोच्च अदालतले यो कुरा चाहिँ यो कुनै अभियोग प्रमाणित हुँदैन, यो मेलमिलाप गर्नुपर्छ भन्ने किसिमले मेलमिलाप सर्वोच्च अदालतले मेलमिलापमा पठाएर मेलमिलाप भएर सबै कुरा टुङ्गिएको छ। हरेक मान्छेलाई आरोप लाग्छ, हरेक ऊ त लाग्छ। तपाईँले 2 वर्ष 3 वर्ष मोटरसाइकल चलाउनु भएको छ, एक्सपिरियन्स हुनुहुन्छ भने कहिले काहीँ एक्सिडेन्ट गराइदिन्छ, कहिले ठोक्काइदिनुहुन्छ, कहिले फुट्छ, कहिले के घट्छ। यिनी सानातिना हरेक जीवनका मान्छेमा आउँछन्। यो केही पनि छैन, लेनदेनको विषय थियो। त्यसमा हाम्रा साथीहरूले गद्दारी गर्नुभएको थियो, कमजोरी गर्नुभएको थियो, त्यो भएको हुनाले कुनै पनि छैन। र नेपालको इतिहासमा पुलिसको क्राइम डाटाबेसमा मेरो अस्ति जनवरी 12 को पुलिस रिपोर्ट तपाईँलाई प्रदर्शन गर्न चाहेँ। There is no criminal record against him till 12 January 2025 as verified from Central Police Crime Database. Police हेडक्वार्टरको crime डाटाबेसमा उसँग जनवरी 12 सम्म भनेको आजको एक महिनाभन्दा अगाडि कुनै पनि क्रिमिनल रेकर्ड छैन। अब यहाँभन्दा तपाईँहरू अब अन्त बुझ्नुहोस्, तपाईँले अदालत बुझ्ने हो कि प्रधान के अरे कार्यालयमा बुझ्ने हो कि बुझ्नुहोस्। यस्तो भ्रम हल्लाको पछाडि हामी लागेर मैले के गर्दैछु, के काम गर्दैछु, के उद्देश्य छ यिनको भन्ने कुरा हजुरले बुझिदिनु होला। योभन्दा पहिला पोखरा क्षेत्रमा कतिवटा यज्ञ भए र ती यज्ञले म पोखरा महानगरपालिकाले अनुमति दियो कि दिएन अथवा अनुमति लिन पर्यो कि परेन त्यो पनि हेरिबक्स्यो त मेरो भगवानहरू, त्यो पनि हेर्नु होला।
हस्,
उहाँ 8वटा यज्ञको संयोजक हुनुहुन्छ, अहिलेसम्म जानकारी गराउने हो, यज्ञको अनुमति लिन पर्ने प्रावधान पोखरा महानगर छैन। यदि पोहोर साल त्यहाँ वाणिज्य सङ्घमा गरेका यज्ञदेखि लिएर हरेक यज्ञहरूको अनुमति छ भने त्यो पनि त प्राप्त गरौँ न त हामीले।
हस्, मेरो अब प्रश्न, पिपलकै दाउरा चाहिने, बरकै दाउरा चाहिने, समीकै दाउरा चाहिने, आँपकै दाउरा चाहिने, समिधा चाहिने यहाँहरूको भाषामा होइन।
हामीलाई मात्र किन यस्तो गरियो भन्दा अन्याय गरियो।
अब त्यसले चाहिँ वातावरण एकदमै राम्रो गर्छ भन्ने कुरा पनि भयो। अब हिन्दू धर्मले त कल्पना के पनि गरेको छ भने गोमेद र चाहिँ तपाईँको यो अर्को नरमेद होइन, गोमेद र नरमेदको पनि अब चाहिँ तपाईँको कल्पना गरेको छ। अब साँच्चै अब गाईलाई बलि दिएर हामीले चाहिँ कोटिहोम गर्ने कि नगर्ने, अब मान्छेलाई चाहिँ तपाईँको बलि दिएर गर्ने कि नगर्ने, मान्छेलाई दिनु पऱ्यो भने यहाँहरूले कोबाट सुरु गर्नुहुन्छ, आफ्नै स्वयंसेवक लगाउनुहुन्छ कि होइन? अनि अर्को कुरा, हिन्दू धर्मले साँच्चै यस्तो हाइटेक खालको चाहिँ यो खालको कोटी होमको कल्पना गरेको छ। धर्म साँच्चै यसरी नै कोटी होम गरेर धर्म हुने हो, यो खालको कल्पना हिन्दू धर्मले गरेको छ कि छैन? यी कुराहरू सबैको अलिक एकमुष्ट जवाब दिनुहोस् न।
हस् हस्, अब यो बारेमा शास्त्र त अहिले नगरौँ, यो बारेमा प्रवचनकर्ताहरू आएर बताउनुहुन्छ, त्यो कुरा हामीले भन्यौँ, त्यो चाहिँ हजुरले भेरिफाई गर्दै जानुहुनेछ।
धन्यवाद।
यज्ञबाट चाहिँ वायु प्रदूषण नहुने, वायु स्वच्छ हुने, राम्रो हुने, पानी पर्ने हरेक कुराहरू छन्। यहाँ धर्मगुरुहरू अन्य गुरुहरूले चाहिँ त्यसको जवाफ दिनुहुनेछ, उहाँहरूको जवाफको प्रतीक्षा गर्नुहोला अथवा उहाँहरूबाट लिनुहोला, यहाँहरूले म त्यो भन्न चाहन्छु। अर्को कुरा, धर्मकै लागि धर्म संस्कृति परम्परा हाम्रो पहिचानलाई जगेर्ना गर्नकै लागि हो यो यज्ञ आयोजना गरिएको। अर्को घाटा नाफाको भन्ने छैन, यहाँ व्यापार होइन, यो घाटा पनि होइन नाफा पनि होइन। घाटा भनेर अरू कसैले लेखिदिनु भयो, हामीले कोटिएम पनि पश्चात यति हामीले यति पुगेन खर्च भन्ने कुरा गरेका थियौँ। घाटा भन्ने शब्द मेरो कहिल्यै पनि त्यो बेलाको प्रेस मिट पनि हजुरले हेर्न सक्नुहुन्छ, पाइन्छ, कहिले त्यो भनेको छैन। यदि आर्थिक सङ्कलन भयो, केही उपलब्धि भएछ भने दुईटा मन्दिरमा हामीले काम गरेर जानेछौँ। यदि सङ्कलन भएनछ भने पनि केही रकम मेरो तर्फबाट फाउन्डेसनले यो आश्रमको लागि हामीले उद्देश्य लिएका थियौँ, यी मन्दिरको लागि भनेर केही सेवा पनि मैले गर्नेछु, यो वचन पनि दिन चाहन्छु। तपाईँहरू सबैको अगाडि राखेर त्यो पनि मैले प्रदान गर्नेछु। यसभन्दा अगाडि पनि विभिन्न धार्मिक सङ्घ संस्थाहरूलाई सहयोग गर्दै आइराखेको पनि अब अहिले प्रमाण रसिद नाम संस्था बताउनुभन्दा पनि यहाँ दसौँ संस्थाहरूलाई मैले आर्थिक सहयोग पनि पहिलेदेखि गर्दै आइराखेको हो। आप पर विपल जति पनि हुन्छन् हामीलाई शास्त्रले निर्देशित गरेछ, यो चाहिँ समिधा राख्ने, यो दाउरा राख्ने, यो नराख्ने भन्ने छ। त्यही भएर आँप, बर, पिपल, चाँप, डुम्री यस्ता कुराहरूको चाहिँ हामीले त्यहाँ मिसाउन पर्ने जडीबुटीको हिसाबले, किनकि पिपलको रुख अङ्गार हुँदैन, त्यो सिधै खरानी हुने भएको हुनालेदेखि पिपलका धेरै महत्त्वहरू भएको हुनाले त्यो गरिएको हो। र मैले अघि नै भने कहीँ कथम कदाचित काममा त्यस्तो भएको अवस्था, यति विशाल यज्ञ गर्ने क्रममा सानातिना कुराहरू आउँछन्, यी विषयहरूलाई हामीले सुधार्छौँ, सुध्राउँछौँ, राम्रो गर्छौँ, हाम्रा कार्यकर्तालाई अझै प्रशिक्षण गर्छौँ। तपाईँहरूले पनि सचेतना दिनुहोला, हामीले चाहिँ गर्नेछौँ भन्ने कुरा मैले हजुरहरूलाई पनि भन्न चाहन्छु। पञ्चपल्लवका कुराहरू भए ल यो हो, घाटा र फाइदा कुरा छैन। कमलनयन गौतम गुरु मेरो पूज्य परम वन्दनीय सम्मानित व्यक्तित्व, मभन्दा अग्रज गुरु हुनुहुन्छ र उहाँसँग मेरो पटक पटक काठमाडौँमा पनि यहाँ पनि भेटघाट भइरहेकै हो पहिल्यैदेखि, र हामी अत्यन्तै सुमधुर सम्बन्धमा छौँ। अघि पनि यहाँ तिनवटा गुरुको लडाइँले गर्दा हो यो भन्ने मैले पनि त्यस्ता हल्ला विभिन्न कुराहरू त सुने। अगाडिको रूपमा यथार्थ रूपमा हेर्दा कुनै गुरुहरूले त्यस्तो गर्नुहुन्छ जस्तो लाग्दैन र मैले पनि सबै गुरुदेवहरूको चरणमा दण्डवत प्रणाम गर्छु, कसै पनि छैन। र स्वयं कमलनयन गुरुलाई भेटेर हामीले भागवत वाचनको लागि आमन्त्रण गर्दाखेरि राष्ट्रिय परम्परा महासङ्घले जेठको 9 गतेदेखि 15 गतेसम्म कमलनयन गुरुको समूहसहित प्रवचनमा हामी आउनेछौँ भनेर हस्ताक्षर गरेर त्यहाँको संस्थाले प्रवचनको लागि प्रमुख वक्ता व्यासपीठमा हाम्रो कार्यक्रममा आउने व्यक्तित्वले त्यस्तो गर्नुभयो होला र भन्ने त त्यो त हामीले कोही कल्पना पनि गर्न सकिन्न। तसर्थ गुरुबाट त्यस्तो कसैबाट पनि छैन। यो चाहिँ मेयर साहबले खै कसरी कहाँबाट बाहिरबाट कुनैबाट त्यस्तो हो कि जस्तो हामीलाई लाग्छ, नभए उहाँ जस्तो फेरि देख्दा धार्मिक सबै कुराहरू यहाँ गरेर नभएको त्यत्तिको मेयर साहबले यसरी त बोल्न नपर्ने। हामी पनि बहुत यसको खोजीको उसमा छौँ, किन यस्तो भयो होला हामी नै अचम्म परेका छौँ। कतिलाई चर्चा पाएको मन पर्दैन, कतिलाई ठुला यज्ञ गरेको मन नपर्ला, कतिलाई के होला। पशुपति कोटिहोम पञ्चाङ्ग निर्णायक समितिले शुभ साइद दिनुभयो, त्यही ठिक छैन भनेर फेरि पूर्व पञ्चाङ्ग निर्णायक समितिको गुरुले भन्नुभयो। उहाँहरूको बिचको विषय थियो यो। र सबै यो संसारमा चाहे भगवान राम, चाहे श्रीकृष्ण, चाहे भगवान बुद्ध, कसैको पनि जसका पनि विरोधी थिए, हरेक कुराहरू थिए। कृष्णका आफ्नै मामा कस्तो हुनुहुन्थ्यो के थियो त्यो तपाईँहरूलाई भन्नु पर्दैन। रामको विषयमा त्यही थियो, आफ्नै लुगा धुने धोबीले समेत पनि आरोप लगाएका थिए। बुद्धलाई अङ्गुलीमान जस्ता व्यक्तिहरूले हत्या गर्नको लागि पनि अगाडि बढेका थिए, पछि उनी आफै शिष्य बनेर बसे। अब यो चलिआएकै हो। नारायण पोखरेल गुरुको घटनाक्रम हेरौँ, यहाँ धेरै पुजारीहरूको हत्याका घटनाक्रमहरू हेरौँ, विगतमा गएर हरेक यीहरू छँदैछन्, विरोधहरू हरेक कामहरू गर्दाखेरि आउँछन् र यो सबैलाई आपत्ति छ मेयर साहबको त्यो भनाइप्रति, तर पनि उहाँले पक्कै अर्को स्टेटमेन्ट दिनुहुन्छ भन्नेमा छु। अर्को पर्यटनको भिड हुने ठाउँ ल हेर्छु, सबैभन्दा पहिला त मैले पहिला सङ्कल्पै त्यही गरेको छु कि तालबाराही मन्दिरको सानिध्यमा गर्ने। त्यहाँ मलाई चाहिँ त्यो चोर भएको हुनाले, चोर त अन्त पनि छन्, तालबाराही मन्दिरलाई नरिवल अर्पण गरेर लाखौँ भक्तहरूलाई अर्पण गराउने, त्यहाँ आरती पनि हुन्छ, त्यहाँ हरेक कुराहरू छन्। अब त्यहाँ हो हल्ला महोत्सव कति हुन्छ, रातिसम्म कस्ता गतिविधिहरू हुन्छन्, कस्तो हुन्छ त्यहाँ चाहिँ हेर्छु, प्रसाद बाँड्ने ठाउँ हो, फोहोर हुँदैन, हरेक कुराहरूले राम्रो, ध्वनि प्रदूषण पनि हुँदैन, त्यो त ग्यारेन्टी हामीले दिएका छौँ नि त। त्यो चोरमा हुने कार्यक्रम, दिउँसोमा हुने कार्यक्रम, त्यसमा पनि जम्मा वैशाख 17 देखि जेठ 26 एकातिर हुँदैछ। यतापट्टि प्रवचन कार्यक्रम मात्र हुने हो, भजन कीर्तन हुने हो, हाम्रो आन्तरिक काम कार्यक्रम गर्ने हो। त्यो कार्यक्रमले त त्यो समग्र लेक साइड यो पोखराको त यति विकास र यति रौँ हुनेवाला छ, त्यहाँ रौनक यस्तो हुनेवाला छ कि सबै अहिले कुनै समिति संस्थाले केही विरोध गर्नुभयो होला प्रतिनिधिमूलक कसैको इसारामा, तर त्यहाँ गएर एकचोटि होटल व्यवसायीहरू त्यहाँ हामीले काम गरेको ठाउँमा हेरिसक्यो भने सबै जनताले भन्नुहुन्छ यो कोटिहोम आमासँगले भन्नुहुन्छ यो कोटिहोम अन्त जान दिनु हुँदैन। वार्ड अध्यक्षले प्रष्ट भनिसक्नु भएको छ, 5-10 मिनटको भिडियो क्लिप हजुरले त्यहाँ छड्केमा पनि हेर्नुहोला, यहाँ कोटिहोम छ, मैले अनुमति दिएको भन्नुभएको छ। हिजो पनि उहाँसँग कुराकानी गर्दाखेरि यो यज्ञ यहाँबाट कहीँ जानेवाला छैन भनेर उहाँले गर्नुभएको छ। कार्यपालक बैठक भन्यो के भन्यो, तर उहाँलाई त्यहाँ बोलाइएन। ल हेरिसक्यो। र अन्य अध्यक्षज्यूहरूलाई पनि यस्तो उसमा पारिएको महसुस भएको छ र सबैले त्यो भन्नुभएको छ किन मलाई बोलाइएन कार्यपालिक बैठकमा 6 नम्बर वार्डलाई भन्ने समेत उहाँले पनि त्यहाँ असन्तुष्टि जनाउनु भएकै छ। शस्त्र धर्म बचाउनको लागि अस्त्र शस्त्र पनि उठाउनु पर्छ भन्ने मान्यता हाम्रो शास्त्रले दिएको हुनाले अधर्मको कुरा त्यही मात्र हो, अरू केही पनि होइन। र हामी चाहिँ अब होमिएका छौँ धर्म बचाउनको लागि। संस्कृत जसले जेसुकै भनोस् जस्तो सुकै भनोस्, हिन्दू धर्मको लागि बाल योगेश्वरले आफ्नो प्राण पनि त्याग गर्न तयार छ। यो राष्ट्र बचाउनलाई, हाम्रो माटो बचाउनको लागि विदेशी शक्तिहरूको यहाँ खेल्ने ठाउँ यो हुँदै होइन। जसले जेसुकै भने जस्तो सुकै परिस्थिति आए पनि, चाहे मलाई पक्राउ गर्यो, चाहे मलाई गिरफ्तार गर्यो, चाहे मलाई मुद्दा लगायो, चाहे मलाई मार्ने षड्यन्त्र गरियोस् भए पनि वैदिक सत्य सनातन धर्म बचाउन, नेपाल आमा बचाउन, हाम्रो परम्परा बचाउनको लागि बाल योगेश्वर यदि मरेर यो हिन्दू राष्ट्र घोषणा हुन्छ, वैदिक राष्ट्र बन्छ, हाम्रो संस्कृति बच्छ, मेरी नेपाल आमा बाँच्छिन् र सधैँ रहिरहन्छन् भने त्यो कुरा पनि मेरो लागि केही होइन। मैले यो प्रश्न तपाईँहरूको अगाडि भनिदिन चाहन्छु।
स्वागतम स्वागतम सहाराको स्वागतम।
24औं आहारा र पोखरा गोल्ड कप फुटबल प्रतियोगिता 2081 माघ 22 गतेदेखि फागुन 3 गतेसम्म पोखरा रङ्गशालामा। मुख्य प्रायोजक हिमश्री फुड्स प्रालीको उत्पादन रारा तयारी चाउचाउ। सहप्रायोजक जयश्री फुड्स प्रालीको उत्पादन भान्साघर प्रिमियम बासमती राइस। उपप्रायोजक पोखरा महानगरपालिका वडा नम्बर 9। अफिसियल बैंक लुम्बिनी विकास बैंक। सह उपप्रायोजक चरक मेमोरियल हस्पिटल नागढुङ्गा पोखरा। प्रत्यक्ष प्रसारण प्रायोजक हाम्रो खेलकुद YouTube channel. Official airlines Buddha Air. Official sportswear Xstep. उत्कृष्ट 5 विधाको पुरस्कार प्रायोजन सूर्यबहादुर केसी स्मृति। सर्वोत्कृष्ट खेलाडी पुरस्कार TAILG electronic scooter. प्रतियोगिताको विशेष सहयोगी मादी गाउँपालिका, सहारा क्लबका सल्लाहकार एवं 24औं आहारा र पोखरा गोल्ड कप प्रतियोगिताका अर्थ समिति संयोजक सुनिल कुमार गुरुङ, समाजसेवी भोजबहादुर गुरुङ, दृष्टि आँखा हस्पिटल पोखरा 9 नयाँ बजार, 884 इन्टरटेनमेन्ट अस्ट्रेलिया पोखरा महानगरपालिका वडा नम्बर 12। सर्वोत्कृष्ट राष्ट्रिय फुटबल खेलाडी पुरस्कार प्रायोजक सहारा क्लब पोखराका मानार्थ सदस्य खेमबहादुर गुरुङ। फेयरप्ले पुरस्कार प्रायोजन समाजसेवी कानुन व्यवसायी हङकङ निवासी सहारा क्लब हङकङका पूर्व सल्लाहकार देव गुरुङ। सर्वाधिक गोलकर्ता पुरस्कार प्रायोजन सनराइज ड्राइभिङ स्कुल। प्रत्येक दिनको दर्शक पुरस्कार प्रायोजन सहारा एफसी युकेका संस्थापक CEO Harikumar Shrestha. Drinking water partner Gales spring water. Education partner Himas education consultancy. Insurance partner Prabhu insurance प्राली। Medal तथा ट्रफी प्रायोजन सहारा युके। म्याचबल प्रायोजन Menla enterprises. Sound system partner SK sound. Online digital partner online Khabar. Online ticketing partner Khalti digital wallet. Internet partner Worldlink communication. सहयोगी संस्थाहरू LGTV, Gorkhali offset press, Parichay advertising, GMC medical college, Pokhara उद्योग वाणिज्य सङ्घ, पोखरा यातायात प्रणाली। सहभागी टिमहरू Tribhuvan army, 3 star, Machhindra football club, NRT, church boys united club, Sankata football club, Nepal police, APF football club, brigade boys club UK र सहारा क्लब पोखरा। अफिसियल सहयोगी राष्ट्रिय खेलकुद परिषद, प्रदेश खेलकुद परिषद गण्डकी, अखिल नेपाल फुटबल सङ्घ, जिल्ला खेलकुद विकास समिति कास्की, एन्फा Kaski, Sahara UK, Sahara club Hong Kong, Sahara club Australia. संरक्षक पोखरा महानगरपालिका, आयोजक सहारा क्लब पोखरा।
सबै अतिथिलाई स्वागत गर्छ